उहाँ हुनुहुन्छ हिरण्यलाल श्रेष्ठ। विशेष त नेपालको सीमा सम्बन्धमा, नेपालको राष्ट्रियताको सन्दर्भमा निरन्तर उहाँले कलम चलाइरहनु भएको छ, आज 84-85 वर्षको यो उमेरमा पनि। र उहाँ महाकाली 53 सालको राष्ट्रघाती महाकाली सन्धि विरुद्ध मतदान गर्ने 8 जना सांसदमध्येका एक पनि हुनुहुन्छ। मैले उहाँसँग योभन्दा पहिला पनि दुई पटक विशेष त महाकाली सन्धिकै विषयमा भलाकुसारी चाहिँ गरिसकेको छु। यसपटक नेपालको राष्ट्रियताको सन्दर्भमा नयाँ परिदृश्य देखा पर्यो। विशेष त भर्खरै पछिल्लो चरणमा भारत र चीनले नेपाली भूमि लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्रमा दुई देश भारत र चीनले नेपाललाई सहभागी नगराइकन उनीहरूले सम्झौता गरिसकेपछि यो विषय फेरि उठेको छ। यहाँ धेरै अहिले सीमा सम्बन्धी बहस छलफल गर्नेहरूको स्रोत पनि हो हिरण्यलाल श्रेष्ठ। यो कतिलाई थाहा छ, जस्तो उहाँले आफ्नो सबै डकुमेन्टहरू आफ्नो वासस्थान भएको उसमा उहाँले दुई तल्ला सबै लाइब्रेरी बनाएर इतिहास, परराष्ट्र सम्बन्ध, नेपालको सीमा, नेपालको राष्ट्रियता सन्दर्भमा सबै डकुमेन्टहरू उहाँले भावी पुस्ताको लागि पनि व्यवस्थित गरेर राख्नु भएको छ। त्यसैले अहिलेका नयाँ पुस्ताको पनि उहाँ मूल चाहिँ स्रोत हो। त्यसैले मैले आज उहाँसँगै कुराकानी गर्दैछु यो विषयमा। अब कुरा कहाँबाट सुरु गरौँ भने, जस्तो तपाईँले योभन्दा पहिला भन्नुभएको थियो लिम्पियाधुरा जो लिपुलेख त्रिदेशीय बिन्दु भन्नुभएको थियो, तर अब अहिले के भयो भन्दा भारत र चीनले यसमा सम्झौता गरे। हुन त यो बहस त सन् 2015 देखि नै आएको थियो अगाडि। यसलाई कसरी हेर्नु भएको छ, त्यहीँबाट सुरु गरौँ कुरा।
यो लिपुलेखको बाटो खोल्ने इन्डिया र चाइनाको सम्झौता यो नेपालको भूमिमा नेपालको सहमति बिना नेपालको ओनरसिप नरहने गरी त्यसलाई मान्यता नदिइकन सम्झौता गर्नु गैर कानुनी छ, थिचोमिचो गर्ने प्रवृत्ति देखिन्छ। अब तर इन्डिया र चाइनामा फरक पनि छ। इन्डियाको जमिनै हडपेर बस्ने त्यो रणनीतिक महत्त्वको ठाउँ भएको हुनाले लिपुलेख उनीहरू त्यो पहिले चौकी पनि राखेर बस्या भयो पहिलेदेखि, 61देखि, त्यो 62को बर्डर वारको बेला, त्यसपछि 69मा आएर नेपालले हटाऊ भनेर मातृका प्रसाद कोइरालाको पाला 51-52मा 18वटा नाका उत्तरी चेकपोस्टहरू राखेको थियो इन्डियन मिलिट्री टेक्निसियनहरू सहितको, भने 17 ठाउँबाट हट्यो, लिपुलेखबाट हटेन। अब त्यस्तो चाहिँ नहट्या ठाउँ, तर नेपालले आफ्नो दाबी कायमै गरेर बसेको र महाकाली सन्धिको बेला महाकाली सन्धि गर्ने सत्ताधारीहरू चुक्या थियो र एमाले लगायत। किन चुक्या थियो भने त्यसको एउटा जाली सेन्टेन्स छ, अधिकांश भाग सीमा नदी भन्ने महाकाली सन्धि।
तपाईँ त महाकाली सन्धिको विपक्षमा पनि मतदान गरेको मान्छे होइन? महाकाली सन्धिमा कहाँनिर चुके यिनीहरू?
कहाँ चुके भन्दाखेरि सम्पूर्ण पश्चिमी सीमा काली नदी हुनुपर्ने धारा यो सुगौली सन्धिको धारा 5 भन्छ। र काली नदीको पारीको दाबी नेपालले छोड्छ र सम्पर्क राख्ने छैन भन्ने धारा 5 छ। त्यो अनुसार काली नदी चाहिँ सीमा। अब लिपुलेखको चुरचुरे मूल फुट्या ठाउँमा मन्दिर, काली मन्दिर बनाएर आएकोले ल्यान्ड बोर्डर हुन्छ, सीमा जमिनको सीमा हुन्छ, रिभर बोर्डर हुँदैन। सुगौली सन्धिको आधारमा पनि त्यो गलत छ। दोस्रो, हाइड्रोलोजीले के भन्छ भन्दाखेरि जुन मूल धार ठुलो पानी निस्किया ठाउँ हुन्छ त्यो नै चाहिँ हाइड्रोलोजी अनुसार महाकाली नदी हुन्छ। त्यसको मूल त्यो चाहिँ लिपुलेखको त्यो भङ्गालोलाई मान्दैन। तेस्रो कुरो, यो 1816देखि 1947सम्म ब्रिटिस इन्डिया भएसम्मको सबै नक्साहरूमा चाहिँ चुचे नक्सै छ। नगेन्द्र प्रसाद रिजाल कमजोर प्रधानमन्त्री भए बेला भारतको यहाँ घुमाइमा परेर बुच्चे नक्सा निकाल्यो।
ए, नगेन्द्र प्रसादको समयमा।
नभए त्योभन्दा अगाडिको 47 अगाडिको सबै नक्साहरूमा चाहिँ चुच्चे नक्सै हो। अब महाकाली सन्धिमा जुन अब सम्पूर्ण जमिन चाहिँ शरीर मेरो, मुटु हेरेर अर्काको भने के हुन्छ? अधिकांश भागमा सानो टुक्रा भए पनि त्यो इम्पोर्टेन्ट टुक्रा हो, तिनटै देश जोडिने ठाउँको स्ट्राटेजिक महत्त्वको ठाउँ भन्दाखेरि अब त्यो सच्याउने काम चाहिँ पछिका शासकहरूले चुचे नक्सा निकालेर संसदबाट अनुमोदन गराएर सच्याएको हो। म भन्छु राइट टु करेक्सन, सच्चिने अधिकार सबैलाई छ, हुनुपर्छ। र गलत काम गरेका कुरा सच्याउँदै जानुपर्छ। कोशी नदी, गण्डकी नदीमा पनि सदाकालको लागि नेपालको भूभाग दिएमा 69मा चाहिँ एउटा पहिलो संशोधन गरिकन 199 वर्षको लागि लिजमा दिने भनेर गर्यो। लामो अवधि भयो, तैपनि चाहिँ नेपालको कानुनी सार्वभौमिकता त स्थापित गर्यो नि।
त्यो राजा महेन्द्रको कार्यकालमा संशोधन भयो जस्तो लाग्छ।
भने अर्को संशोधन गर्नुपर्ने छ। अहिले सुक्खा परेको तराईमा किन पारी चाहिँ सुक्खा परेको छैन, वारी चाहिँ नेपालतिर सुक्खा किन पर्यो भन्दाखेरि नेपालको नदी छेकेर पानी लगाएको छ, ड्याम बनाएर इरिगेसन कोशीमा, गण्डकमा, महाकालीमा चाहिँ छ। नेपालकोले त्यो नेपालको पानी उपयोग गर्न पाएन, त्यसले गर्दाखेरि सुक्खा पर्या हो। पूर्व पश्चिम क्यानल बनाएको भए, नहर बनाएको भए, तराईको कुना कुनामा पानी पुर्याउन सकेका भए अन्नमा आत्मनिर्भर मात्र होइन, एक्सपोर्ट गर्न सक्ने हुन्थ्यो। पानीको विकल्प छैन, बिजुलीको मात्र विकल्प छ, सोलरदेखि विन्डदेखि लिएर। यसैले बिजुलीको पनि पहिलो नेपाललाई चाहिने जति आफूले युज गर्ने, उब्रेको मात्र दिने, पानी पनि नेपालले युज गर्ने, इस्ट वेस्ट क्यानल बनाएर, बिजुली पनि इस्ट वेस्ट ट्रान्समिसन लाइन बनाउनु पर्यो, प्रत्येक गाविसमा पुग्नु पर्यो। र बिजुली उब्रेको पनि होइन, अब चुलो बाल्नलाई सस्तोमा बिजुली पुर्याउन सकेपछि र अधिकतम यो चाहिँ फर्टिलाइजर फ्याक्ट्रीमा बिजुली र पानीबाटै चाहिँ निकाल्ने केमिकलहरू राखेर मलाई अधिकतम नेपालको पानी नेपालले युज गर्ने, नेपालको बिजुली नेपालले युज गर्ने, उब्रिएको मात्र चाहिँ बेच्ने र दिने गर्नुपर्नेमा अब उनीहरूलाई दिएर उनीहरूका चाहिँ सिँचाइ हुने, सुक्खा नपर्ने, हामी कहाँ सुक्खा पर्ने, यस्तो चाहिँ नि आफ्नै खुट्टामा बन्चरो हाल्ने काम नेपालले गरेको छ। त्यो सच्याउनु आवश्यक छ। अहिले पनि हाई ड्यामको, कोशी हाई ड्याममा सम्झौता गर्ला भन्ने खतरा छ। यो पानीमा पनि चाहिँ ठाउँ ठाउँमा डुबानमा परेको छ, रिङ ड्याम बनाएर पानी अतिक्रमण पनि हाम्रो बोर्डरमा जारी छ। जनसङ्ख्या अतिक्रमण पनि जारी छ। बाउ पनि देखाउनु नपर्ने, आमाको नाममा दिने, ओपन बोर्डर भएको ठाउँमा आएर नानी पाइदियो नेपालको अस्पतालमा भने त्यो चाहिँ नागरिकता दिनुपर्ने। कतारदेखि लिएर गल्फ कन्ट्रीको कुनै देशमा पनि 100 वर्ष भरे पनि नागरिकता पाउँदैन। त्यहाँको जनसङ्ख्याभन्दा बढी काम गर्नेहरू विदेशका छन्, तर कसैलाई नागरिकता दिया छैन भने हामीले सिक्नुपर्छ। नेपालमा पनि संसारको सबभन्दा धेरै जनसङ्ख्या भएको देशहरू चीन र भारतको बिचको च्याप्पा परेको ठाउँमा यो नागरिकता सस्तो चाहिँ दिने, त्यसले जनसङ्ख्या अतिक्रमण भएको छ। त्यो तराईको हितको विपरीत छ। किनभने यहाँ भन्दाखेरि पारीबाट आएर नागरिक भएर बस्नेले हुम्ला जुम्ला रुकुम रोल्पा गएर बस्दैन, तराईमै बस्ने हो, उनीहरूकै रोजीरोटी खोज्ने हो। डुबान हुँदाखेरि पनि तराईकै जमिन डुब्ने हो, सुक्खा पर्दा पनि तराईकै सुक्खा पार्ने हो, पानी सोरेर भने कसरी चाहिँ तराईको हित विपरीत र पारीबाट अतिक्रमण भएको छ, सीमा अतिक्रमण, जनसङ्ख्या अतिक्रमण, व्यापारिक अतिक्रमण, हाम्रो चाहिँ चिया पनि रोक्ने, अदुवा पनि रोक्ने, बिचबिचमा निर्यात अमरेसो समेत रोक्ने, त्यत्रो ठुलो सम्पन्न नेपालको तुलनामा इन्डिया छ त्यो। तर चाहिँ उसको चाहिँ सामान निर्बाध आउनु पाउने मोनोपोली मार्केटको चाहिँ उसको इन्ट्रेस्ट छ भने यो यसैले आर्थिक चाहिँ यो अतिक्रमण पनि छ, व्यापारिक अतिक्रमण पनि छ। हुँदा हुँदा चाहिँ नि नेपाललाई चाहिँ लुम्बिनीमा आउने, लुम्बिनी एयरपोर्टमा गोरखपुरमा हाम्रो ब्यारेक छ, त्यहाँबाट दिन्नौँ भनेर दिएको छैन। र चाहिँ नि यो एयर रुटहरू पनि दिनुपर्ने त्यो दिएको छैन। अब भन्दाखेरि यस्तो समस्याहरू त छँदैछ, त्यसको समाधान गर्नको लागि लागि पर्नुपर्ने त्यो भएको छैन। र भारतको थिचोमिचोको विरुद्ध चिनले साथ देला कि भनेको, अनि नेपाल चिनको सीमा सन्धि हुँदा पनि यो ल्युसाउची र राजा महेन्द्रले सही गरेको 61को बोर्डर एग्रिमेन्टमा
1961 अक्टोबर 5 को
अक्टोबर 5 को 61को भने मैले भने त्यसमा चाहिँ के छ भन्दाखेरि इन्डिया र चाइना र नेपाल तिन पक्षीय वार्ता हुन नपाएकोले जिरो पोइन्ट कहाँबाट सुरु हुन्छ सिमानाको, त्यो खाली नै राखेको छ।
ए त्यो जिरो पोइन्ट खाली नै राखेको छ।
राखेको छ। अब त्यो टिङ्करबाट चाहिँ यो चाहिँ लिपुलेखमाथि टिङ्करमा 1 नम्बर पिलर छ जिरो। अब बाटोको नक्सा देखाउँदा पनि जिरोबाट 1 माइल आउँछ अनि 2 माइल, बोर्डरको पनि जिरोबाट 1 नम्बर पिलर, 2 नम्बर पिलर, 1 number pillar छ, तर चाहिँ नि के छ भन्दाखेरि जिरो नम्बर पिलर कहाँ, त्यो चाहिँ नि गर्नुपर्ने। र नेपाल चिन सीमा सन्धि अनुसार महाकाली नै सीमा हो भन्ने कुरा चाहिँ यकिन छ र भारतसँग वार्ता हुने स्थिति आएमा चाहिँ त्यहाँ पिलर त्रिपक्षीय वार्ताद्वारा गाड्ने भन्ने समझदारी थियो भन्दाखेरि त्यो पनि उल्लङ्घन भएको छ। चिनले चाहिँ यसरी चाहिँ आफ्नो व्यापारिक पर्पसको लागि र चाहिँ नि इन्डियालाई खुसी पारेर चाहिँ नि अमेरिकासँग को द्वन्द्वमा इन्डियालाई खुसी पारेर आफूतिर टान्ने रणनीति। अहिले ठिक छ, इन्डिया चाइनाको राम्रो सम्बन्ध भएकोमा हामी खुसी नै हुन्छौँ, तर तिमीहरूको खुसियालीमा हाम्रो जमिनमाथि बाटोको अधिकार जमाउनु भएन। यो त ट्रम्पले प्यानामामा झन्डा गाडेर मेरै हो भने जस्तो चाहिँ गल्फ, मेक्सिको गल्फलाई अमेरिका गल्फ भनेर गाड्न खोजे जस्तो चाहिँ नि यस्तो भयो। यो चाहिँ नि पञ्चशीलका जन्मदाता बागलुङ सम्मेलनका सहयात्रीहरूको बिचमा यस्तो व्यवहार हुन नहुने देखिन्छ। अहिले चाहिँ यसलाई यसपालि सी जिनपिङसँग वार्ता हुँदा सचिएला कि भनेको, अब तिमीहरू भारतसँगको समस्या हो सिमाना, तिमीहरूले वार्ता गरेर सुल्झाउ, हाम्रो भूमिको दाबी छैन, हामी चाहिँ नि बाटोको लागि हो, पहिलेदेखि त्यहाँदेखि व्यापारी र तीर्थयात्री आउने जाने गरे हो, 50sदेखि 58देखि नै सुरु भएको हो, 54देखि नै। अहिले पनि यो चाहिँ नि जमिनमाथिको हाम्रो जिद्द आशा पर्या होइन भनेर ऊ तर्क्यो। तर चाहिँ नि त्यसलाई रद्द गर्ने कुरा गरेन। सुशील कोइराला भएको भए 2015मा पनि यस्तै सम्झौता गरेको थियो मोदी र सीले त्यस मोदीको चाइना भिजिटको बेला नेपालले प्रोटेस्ट लेटर दिएको थियो सुशील कोइरालाको पाला प्राइम मिनिस्टर भएको बेलामा।
सायद त्यसैले इन्डियाले भ्रमण पनि बोलाएन के उहाँलाई प्रधानमन्त्री हुँदाखेरि।
अहिले चाहिँ ओलीजीलाई भ्रमण क्यान्सल होला सुशील कोइरालाको जस्तो भन्ने पिर छ र चाहिँ नि प्रोटेस्ट लेटर पहिले पनि दिइसकेका हो, किन दिने भनेर वक्तव्य चाहिँ निकाल्यो हाम्रै हो भनेर विज्ञप्ति, तर चाहिँ नि त्यो गरेन। अर्को कुरा मैले अघि पनि भने, करेक्सन गर्ने अधिकार अन्तर्गत चुच्चे नक्सा निकालेको महाकाली सन्धिमा चुके पनि त्यो ठिक छ, तर चाहिँ नि चुच्चे नक्सा देखाउनुको लागि मात्र होइन, त्यो कार्यान्वयन गर्नको लागि हो। त्यो अनुसारको जमिन प्राप्त नभएसम्म लागि पर्नुपर्ने गरी त्यो चुच्चे नक्साको औचित्य साबित गर्ने किताब निकाले छापेको थियो, त्यो डिस्ट्रिब्युट गरेन।
त्यो प्रकाशन भएको पनि ओलीकै निर्देशनमा रोकियो भन्ने कुरा पनि आयो।
अब त्यो त संयुक्त राष्ट्रसङ्घमा दर्ता गराउनु पर्ने, पठाए भनेर अहिले परराष्ट्रले हालसालै भन्यो, तर पठाएर मात्र होइन, त्यो ओपनली नै चाहिँ नि के छ भन्दाखेरि यो हाम्रो हो भनेर दिनुपर्ने। एकचोटि हामी 7वटा वाम समूह मिलेर म पनि नेकपा मालेको तर्फबाट हामी महाकाली सन्धिमा पार्टी टुक्रेपछि साना वामदेवजीहरूसँगै हामी थियौँ। हामीले अनि अरू मथालदेखि लिएर अरू सबैसँग मिलेर एउटा मोर्चा बनाएको थियौँ। त्यसकोले चाहिँ नि संयुक्त राष्ट्रसङ्घलाई पत्र लेखाएको थियौँ जनरल सेक्रेटरी। त्यो संयुक्त राष्ट्रसङ्घलाई पत्र हाम्रो हो, भारतबाट अतिक्रमण भएको छ भन्दाखेरि यो तिम्रो गभर्मेन्टले भन्यो भने हामीले कारबाही अगाडि बढाउन चाहन्छौँ। रिसिभ भयो तपाईँहरूको स्मृति पत्र मेमोरेन्डम हामीले नौ वामले नरबहादुरजीले पनि सही गर्नुभएको थियो, कर्माचार्यदेखि लिएर कृष्णदासजीहरू हामी धेरै आएको थियो। त्यसको संयोजक म थिएँ र त्यो चिठी चाहिँ हामीले त्यो बेला पनि लेखा हो भने गभर्मेन्टले उठाऊ नलगाऊ भनेर त्यहाँ उसको आशय थियो संयुक्त राष्ट्रसङ्घको महासचिवको जवाफमा। तर नेपालको उसले गभर्मेन्टले युएनमा टेबल गर्न गएन, त्यो त्यहाँ कमजोरी छ। मतलब अब चुच्चे नक्सा निकाल्ने सही काम गरे पनि त्यसको कार्यान्वयनमा तदारुकता देखिएन, निरन्तरता देखिएन। र नेपालले के गर्नु पर्थ्यो भन्दाखेरि फर्स्ट चाहिँ कालापानीबाट फौज हटाउनु पर्थ्यो। फौज नहटाइकन कुरा गर्दा के हुन्छ भन्दाखेरि ह्याकुला मिच्ने हुन्छ, जसले फौज राखेको छ त्यसले। गनबोट डिप्लोमेसी भन्छ त्यस्तोलाई, गनको भरमा डिक्टेट गर्ने।
जस्तो तपाईँको यो लिम्पियाधुरा लिपुलेखको नक्सा जारी गरेन, आखिर त जारी गर्ने कुरामा त सबै पार्टी एकजुटै भए होइन। अब संसदमा त्यसमा त नेतृत्व ओलीको भए पनि सबै एकजुटै भएर जारी गरेका हुन्। त्यसपछि अब त्यसलाई अन्तर्राष्ट्रियकरण गर्ने कुरा त अब टाढाको विषय रह्यो, किन उनीहरूले भएको पाठ्यक्रममै पनि पछि चाहिँ के भन्दा अब इन्डियनहरूको प्रेसरमा भनौँ अथवा इन्डियनको चाकडी गरेको स्वभावले भनौँ, त्यो पाठ्यक्रम पनि स्वयं ओलीले नै अब वितरण हुन रोकेको भन्ने कुरा पनि आयो। जस्तो तपाईँको नक्सा जारी गरेपछि 1 2 3 4 जो गर्नुपर्ने थियो त्यो सरकारले नगरेका कामहरू के के हुन् र गर्नुपर्ने के के हुन्?
नगरेको काम के हो भन्दाखेरि त्यो नक्सा को औचित्य साबित गर्ने किताब वितरण गर्नु पर्थ्यो, कोर्समा पनि राख्नु पर्थ्यो र अन्तर्राष्ट्रिय क्षेत्रमा पनि पठाउनु पर्थ्यो।
एक
चाइनालाई पनि यो कारणले यो नक्सा हामीले निकालेका हौँ, यो भूमि हाम्रो फिर्ता गर्नको लागि चाहिँ सहयोग गर भन्नुपर्ने हो। र तेस्रो कुरा त्रिदेशीय विद्युत निर्धारण गर्नुलाई त्रिपक्षीय वार्ता गर्नुपर्थ्यो। हो, त्रिपक्षीय वार्ता गरेको भए डिप्लोमेटिकल्ली हाम्रो हातमाथि हुन जान्थ्यो। त्यो चाहिँ त्यसमा चुक्यो। तेस्रो कुरा के चुक्यो भन्दाखेरि अब हाम्रो प्रमाण भनेको पहिलो प्रमाण सुगौली सन्धिको धारा 5, दोस्रो प्रमाण चाहिँ हाइड्रोलोजी, मूल पानी ठुलो बगा जहाँ छ त्यो नै हुन्छ, तुरतुरै भयो हाइड्रोलोजी जल विज्ञान अनुसार।
त्यो
तेस्रो भनेको 47सम्मको सबै नक्साहरू 1816देखि 47सम्मको चुच्चे नक्सै छ, त्यो त तेस्रो प्रमाण।
1947 सम्मको
चौथो प्रमाण भनेको चाहिँ जनगणना गरे त्यहाँ त्यो ठाउँमा नेपालले गरेको छ, भैरव रिसाल हालै बित्नुभयो, उहाँ जनगणना गर्न जानेमा। त्यो पाँचौँ भनेको त्यहाँ चाहिँ यो उजुरी सुन्न जानेदेखि लिएर त्यहाँको प्रशासनिक काम गर्न गएको द्वारिका ढुङ्गेलहरू सिडिओ भएको बेलामा त्यो प्रमाणहरू पनि छ, मालपोतका रसिदहरू पनि छ, तिरो उनीहरूले तिरिरहे।
जस्तो मालपोतका रसिदहरू
अनि त्यो छैटौँ भनेको यहाँ भोट पनि हाले पहिले यो चाहिँ नि जनरल इलेक्सनहरूमा त्यहाँका उसले भने। अर्को चाहिँ के छ भन्दाखेरि यो यस्तै धेरै प्रमाणहरू छन् जो अनुसार चाहिँ नि हाम्रै हो। अर्को कुरा चाहिँ अब नेपालले भन्न सक्नु पर्थ्यो नि, चाइनाले चाहिँ हाल त्यो 56 54देखिको कुरा उठाए हामीले प्रयोग गरिरहेका छौँ भने हामीले पनि त कालापानीको बाटो भएर लिम्पिया उहाँ कैलाश मानसरोवर हामी जान्थ्यौँ र खस मल्ल राजा जिताले मल्ल ऐताले मल्ल कास्टल्ल मल्लहरूको पालामा नेपालकै अनुहारमा थियो कैलाश मानसरोवर, वेस्टर्न मल्लाजहरूको चाहिँ उसमा खस मल्ल राज्यकोमा भन्दाखेरि अब त्यसको चाहिँ नि यो इतिहासको सन्धिपत्र सङ्ग्रहमा प्रसिद्ध यो इतिहासविद देशभक्त चाहिँ नि योगी नरनाथले किताबमा पनि उल्लेख गरेको छ त्यो बेलाको। यस्तै वेस्टर्न मल्लाज भन्ने र इटाली पश्चिमको टुचीले पनि त्यो लेखेको छ भन्दा
ए त्यो तपाईँको के भन्दा अहिलेको कैलाश मानसरोवर नेपालको भएको कुरा ए त्यो टुचीले पनि लेखेको थियो।
नेपाल अन्तर् वेस्टर्न मल्लजको छ भने अब भन्दाखेरि अब यसरी चाहिँ नि नेपालले पनि यो हिस्टोरिकल कुराहरू उठाएर क्लेम गर्यो भने के हुन्छ? तर हामी चाहन्छौँ नेपाल र इन्डिया चाइनाको बिचमा भएको सीमा सन्धिलाई पालना गरोस्, त्यो अनुसारको चाहिँ नि सन्धिलाई उल्लङ्घन हुने गरिकन यो खुलाउने काम गरेको महेन्द्र चावनलाई के लिसाउचीले गरेको सीमा सन्धिको स्पिरिटको विरुद्ध पनि हो। त्यो चित्तरञ्जन नेपालीले लेखेको किताबमा, बाबुराम आचार्यले लेखेको किताबहरूमा पनि त्यो उल्लेख छ भने यसैले हामीले अब यो नेपालले चाहिँ नि निरन्तर रूपले समस्या समाधान नभएसम्म लागि पर्न नसक्नु चाहिँ एउटा चाहिँ दुःखद कुरा हो। अब त्यो कमजोरी हो। डाइनामिजम आएन, निरन्तरता आएन, प्राइमेटिजम आएन र पहिले द्विपक्षीय कुरा गर्ने इन्डियासँग, त्यसपछि त्रिपक्षीय वार्ता गर्ने चाइना इन्डिया नेपालको, त्यसपछि चाहिँ नि चाहिँ अब सङ्घाई सहयोग उसमा कोअपरेसनमा हामी गयौँ भने सार्क छ, बिमस्टेक छ, अब यस्ता रिजनल फोरम र संयुक्त राष्ट्र सङ्घ छ, इन्टरनेसनल फोरमहरूमा उठाउनु आवश्यक छ।
संयुक्त राष्ट्रसङ्घ छ।
र चाहिँ नि त्यो नेपालले इन्टरनेसनल लेभल फोरममा जानुपर्छ, इन्टरनेसनल पोलिटिकल फोरम युएनमा जानुपर्छ। इन्टरनेसनल्ली यो बुद्धि हुने बेलामा कस्तो हुन्छ भन्दाखेरि इस्ट वेस्ट हाइवे बन्यो नि नेपालको पूर्व पश्चिम राजमार्ग, त्यो यो एक टुक्रा रसियाले बनाइदिएको, एक टुक्रा अमेरिकाले, एक टुक्रा इन्डियाले, एक टुक्रा बेलायतले, एक टुक्रा अमेरिकाले।
हजुर,
चाइनाले बनाइदिने भएको थियो फार वेस्टको, त्यो इन्डियाले मेरो बोर्डर नजिक चाइनालाई बनाउनु नदियो भनेपछि चाइनालाई पोखरा जाने काठमाडौँ पोखरा हाइवे बनाउनु लगाएर त्यो चाहिँ इन्डियाले आँसुले माटो मुछेर बनाउनु पऱ्यो, किनकि इन्डिया भएर आउने जाने गर्नुपर्ने ठाउँ नेपालबाटै जाने आउने ठाउँ इस्ट वेस्ट हाइवे बन्यो भने अब एउटा बाटोमा बुद्धि पुग्यो भने पाँचवटा पावरलाई जोड्न सकिने रहेछ भने अहिले पनि मल्टिल्याटरलिजमको यो वर्ल्डमा वर्ल्डका धेरै देशहरूको नेपाललाई को भू राजनीति थाहा पाएर यहाँ चाहिँ सक्रिय दूतावासहरू छन् भने तिनीहरूलाई गुहारेर चाहिँ नि नेपालले के गर्नु पर्यो त भन्दाखेरि इन्डियालाई त्यो ठाउँबाट हट, नेपालको भूमिको स्वामित्व कायम गर्नलाई इन्डिया चाइना मिलेर चाहिँ नि बाटो खोल्ने होइन, नेपालसँग बाटो मागेर त्रिपक्षीय समझदारीबाट बाटो खुलाउने हो, नेपालको स्वामित्व त्यो भूमिमा रहने गरिकन त्यो कुटनीति चाहिँ नि पहल गर्नुपर्ने देखिन्छ। सी जिनपिङसँग उठाएको कुरा ठिक छ, तर चाहिँ नि मोदीसँग त हात मिलाउने काम भोजमा बाहेक त वार्तै हुन पाएन।
यस्तो छ सी जिनपिङसँग पनि अब
अब इन्डिया भिजिट गर्दाखेरि अब मोदीसँग दह्रोसँग यो एजेन्डै राखेर कुरा गर्नुपर्छ र दुई देशको मेकानिजम पनि छ कुरा गर्ने सिमानाको। अस्ति बैठक बस्यो, के गर्यो भन्दाखेरि बोर्डर पानीमा को बोर्डर भएको ठाउँमा पनि पानीको बिचमा पनि पिलर गाड्ने भन्ने निर्णय गर्यो, त्यो राम्रो गर्यो। तर सुस्ता र महाकाली बाहेक मात्र कुरा गर्ने हुन्छ। सबभन्दा गाँठी समस्यै सुस्ता र कालापानीको छ, लिम्पियाधुरासम्मको छ। त्यो ठाउँलाई छुटाउनु हुने होइन, त्यसलाई इन्क्लुड गरेर त्यो समस्या पनि सुल्झाउने गरिकन गर्नुपर्छ। मेन इस्युलाई, सबभन्दा हट इस्युलाई छोडेर चाहिँ नि त्यो अरू ठाउँको पिलरलाई यथास्थानमा राख्ने भनेर हुँदैन। हुन पनि के हुनुपर्छ भन्दाखेरि त्यो राख्नुपर्छ अरू ठाउँमा पनि। अहिले त यो नक्सा छ, यति पिलर नम्बरको यति चाहिँ नि कोअर्डिनेट नम्बरहरू हुन्छ, यति दिशामा यति डिग्री यतिमा हुन्छ भन्ने छ। यसैले यो प्रमाणको आधारमा नेपालको बल भनेको प्रमाण, हिस्टोरिकल डकुमेन्ट हो। चाहिँ इन्डियाको चाहिँ ह्याकुला मिचाई, ह्याकुला मिचाई अहिलेको 21औँ शताब्दीमा नसुहाउने काम हो। नाकाबन्दी लगाएको थियो सुशील कोइराला प्राइम मिनिस्टर भएको बेलामा। संविधान इन्डियाले भने जस्तो संविधान निस्कने भएन, यसलाई जारी नगर भन्दा सुशील कोइराला बजार आएर धम्की दिएको थियो।
यस अहिलेको परराष्ट्र मन्त्री एस जयशङ्कर आएका थिए,
सुशील कोइराला दीर्घ मान्छे हो, निकाल्यो। हो, त्यो निकालेको बेला नाकाबन्दी लगायो। नाकाबन्दी लगाएपछि चाहिँ नि त्यसपछि गभर्मेन्ट चेन्ज भयो, ओली नै प्रधानमन्त्री भयो। चाइना गएर ट्रान्जिट एन्ड ट्रान्सपोर्ट एग्रिमेन्ट गर्यो। त्यो नाकाबन्दी लगाएर गरेकोले नाकाबन्दी हटाउन बाध्य चाहिँ स्थिति ल्याइदियो त्यो सन्धिले। किन भन्दाखेरि वैकल्पिक बाटो हुने भयो। अब ल्यान्ड लक कन्ट्रीबाट बिआरआईमा पनि प्रवेश नेपालले गरेपछि त्यो त ल्यान्ड लिङ्क कन्ट्रीमा नेपालको अपग्रेड भयो पोजिसन। अनि त्यो बेला चाहिँ मलाई सिचुवानको युनिभर्सिटीले, साउथ वेस्ट चाइना युनिभर्सिटीले बोलाएको थियो, चाइना एन्ड साउथ एसिया भन्ने टपिक्समा बोलाऊ भनेर। अनि इन्डियन पनि थिए, पाकिस्तानी, बङ्गलादेशी, श्रीलङ्कन पनि, चाइनिज पनि थिए, अरू इन्टरनेसनल मान्छेहरू, स्टुडेन्टहरू त्यहाँ थिए। अनि मैले बोल्दाखेरि सुरु गरेँ, अब भारतले नाकाबन्दी लगायो, नेपालले आएर तपाईँहरूसँग ट्रान्जिट र ट्रान्सपोर्ट एग्रिमेन्ट एक महिना अगाडि गर्यो, र अब नेपाललाई नाकाबन्दी फेरि लगाउन सक्ने पाँचौँ नाकाबन्दी लाग्दैन, चौथो पटक लगायो। किन भन्दाखेरि वैकल्पिक सप्लाई हुने बाटो भयो हामीलाई। र यसको क्रेडिट, यो नयाँ ट्रिटी हुनुमा पहिलो श्रेय चाहिँ मैले क्रेडिट इन्डियाको प्राइम मिनिस्टर मोदीलाई दिन्छु। किन भन्दाखेरि 21औँ शताब्दीमा नसुहाउँदो ह्याकुला मिस्टर डेमोक्रेसी के कूटनीति थिएन।
उनले नाकाबन्दी नलागेको भए त्यहाँसम्म पुग्ने थिएन। हजुरले भन्नु खोजे त्यही हो।
यसैले उसको दुर्व्यवहारको परिणति स्वरूप यो नयाँ चाहिँ सन्धिमा चाइनासँग आएर गऱ्यौँ। यसैले first credit goes to Prime Minister Modi, जसले चाहिँ 21औँ शताब्दी नसुहाउँदो चाहिँ यो जबरजस्तीवाला चाहिँ इम्पोज गरे हुनाले यो सन्धि हुन पायो। र अब नेपाल चाहिँ नि फेरि नाकाबन्दी लाउन नसक्ने स्थितिमा ल्यान्ड लिङ्क कन्ट्रीको रूपमा अपग्रेड भएको छ भनेपछि त्यहाँ ताली इन्डिया बाहेक अरू सबै ताली बजाए, इन्डियनहरूले पनि एकदम धैर्यसँग सुनेका थिए। र पछि त त्यहाँको विदेश विभाग प्रमुखले लन्चमा त मलाई दायाँतिर राखेर चाहिँ त्यहाँ ऊ भयो, खुसी भएको थिए कि यिनीहरूलाई जवाफ आयो भनेर। भने अहिले पनि हामीले गर्न सक्नुपर्ने के हो भन्दाखेरि पहिले बाटो बनाएको बेला त्यो क्षेत्रमा इन्डियाले जबरजस्ती बाटो बनायो लिपुलेखसम्मको, त्यो तलसम्मको। त्यो बेला चाइनिज फरेन मिनिस्ट्रीले नेपालको एम्बेसीको त्यो कार्यवाहक राजदूतलाई बोलाएर ऊ दिएको थियो, नेपाल इन्डिया चाइना जोडिने ठाउँ हो। त्यो ठाउँमा नेपालले मात्र, इन्डियाले मात्र, इन्डिया र नेपाल मिलेर मात्र पनि त्रिदेशीय बिन्दुलाई हेरफेर गर्ने, त्यो क्षेत्रमा बाटो बनाउने, यस्तो यस्तो काम गर्न पाइँदैन चाइनिजले।
यो त चाइनिजले नै दिएको थियो।
त्यो नेपालको पनि धेरै प्रो इन्डियनै पेपर छ, प्रो अमेरिकन पेपर छ। एउटा काठमाडौँ पोस्टले एक प्याराग्राफ सानो न्युज दियो, अरूले दिएन
यस्तो विषयमा।
भने त्यो उसकोले चाइनिज फरेन मिनिस्ट्रीको त्यो पोजिसनलाई अहिले उद्धृत गर्नु पर्यो। किङ महेन्द्रलाई लेखेको पत्र जानकारीमा ल्याउनु पर्यो, राइट टु नो अन्तर्गत। नेपालको ओनरसिप नभएको भए नेपाललाई किन अनुमति माग्थ्यो भन्ने त्यो भयो। यसैले यस्तो थप प्रमाणहरू जुझ्दै गएको छ भने हामीले चाहिँ यसैले न्यायको पक्षमा उभिनलाई अब भन्नुपर्ने इन्डिया चाइना दुवैलाई रुल अफ ल हो कि रुल अफ याकुला मिचाई जबरजस्ती बलियाको मन परी हुने सम्पन्नशाली शक्तिहरूको बिचमा त्यो त अहिलेसम्मको माओसेतुङले सिकाएको विदेश नीति अनुसार त भएन। यो थर्ड वर्ल्डको इन्ट्रेस्टलाई प्रमोट गर्ने, बागलुङ स्पिरिटलाई चाहिँ नि अगाडि बढाउने, बागलुङ सम्मेलनको त्यो चाहिँ नि को स्पिरिटको एगेन्स्टमा भएको हुनाले अब चिनले पनि त्यो लागू गर्दिन भन्न पर्यो
चिनले यो असंलग्न परराष्ट्र नीति जो थियो माओ सेतुङ अथवा लिउ साओचीहरूले जो अगाडि सारेको, जो साना राष्ट्रका सन्दर्भमा, अब माओ सेतुङको त के भन्दा राष्ट्र सानो र ठुलो हुँदैन, राष्ट्र चाहिँ बराबरी हुन्छ।
भन्ने नै थियो,
जस्तो नेपाल चीन सीमा सन्धि हुँदा पनि हाम्रो अलिकति उता गएर केही फरक पर्दैन, उताको चाहिँ नआओस् है साना राष्ट्रहरूको, होइन।
भनेको थियो,
माओ सेतुङले भनेको भनेर जस्तो सिपी गजुरेलले पनि यो भन्नुभएको थियो, होइन। भनेपछि अहिले चिनले त्यो माओ सेतुङ लिउ साओची समयको होइन असंलग्न परराष्ट्र नीति तोडेको,
बिपीलाई नै भनेको छ, भनेको थियो। असंलग्न त चाइना कहिले पनि होइन ऊ चाहिँ, तर थर्ड वर्ल्डको पक्षमा र बागलुङ सम्मेलनको पक्षमा, एफ्रो एसियन सलिडारिटीको पक्षमा रहेको भन्दाखेरि त्यो एफ्रो एसियन सलिडारिटी र बागलुङ सम्मेलन जसमा पञ्चशील भन्ने जन्मियो फरेन पोलिसीमा, अब त्यसको स्पिरिटको एगेन्स्टमा भयो, यो भएन। त्यो स्पिरिटलाई पालना
बागलुङ सम्मेलनको पञ्चशील जो सिद्धान्त थियो त्यसको चाहिँ विरुद्धमा भयो यो।
छ भयो। र माओसेतुङले साना देशहरूको बारेमा साना ठुला हुँदैन, सबै बराबर भन्ने त्यो चाइनाको फाउन्डिङ चाहिँ फरेन पोलिसी माओसेतुङले प्रतिपादन, चाउ एनलाईले च्याम्पियन गरेको त्यो अनुकूलको भएन। र चाहिँ नि अब नेपालमा रक्सोलमा ब्लकेड गराउँदा पहिलो ब्लकेड यो 17 सालपछि यो त्यो बेला मार्शल जेनी फरेन डिफेन्स मिनिस्टरले नेपालको एम्बेसीमा आएर बोल्यो 19 सालमा भने कि नेपालमाथि चाहिँ अतिक्रमण भयो भने चिनले नेपाललाई साथ दिनेछ।
त्यो 2019 सालमा
त्यो स्पिरिट अनुसार त भएन नि। अहिले चाहिँ नि यो चाहिँ नेपाललाई अन्याय पर्दा अन्याय गर्ने इन्डियालाई साथ दिने जस्तो भयो। यो यसैले मलाई लाग्छ सङ्घाई कोअपरेसन अर्गनाइजेसनभित्र को प्रिन्सिपलमा पनि चाहिँ अनुसार भएन। यसैले अब चाहिँ सङ्घाई कोअपरेसन अर्गनाइजेसनभित्र एक ठुलाले सानोलाई थिचोमिचो नगर्ने प्रिन्सिपललाई पुनर्जागरित गर्नु पर्यो। र चाहिँ यो 21औँ शताब्दीमा कोअपरेसनलाई लाने, कन्फ्रन्टेसनमा नजाने, थिचोमिचो नगर्ने र चाहिँ अन्तर्राष्ट्रिय कानुनी राज हुनु पर्यो, बलियाको राज होइन। के जिसका के लाठी कसका त्यसको भैँस भैँस त्यो चाहिँ भएन।
जिसका लाठी उसका भैँस भन्ने उखान छ।
यसैले हामी rule of law based world system चाहन्छौँ। मलाई लाग्छ यो मल्टिल्याटरलिजमको अहिले नयाँ युग सुरु भएको छ।
बहुध्रुवीय विश्व, अमेरिकाको हैकमको त विरोध गर्ने भएपछि यहाँ अर्को क्षेत्रीय हैकमवाद पनि हुँदैन, अन्तर्राष्ट्रिय हैकमवाद पनि हुँदैन। यसैले हैकमवाद विरुद्ध यो दक्षिण दक्षिण सहयोग बढाउने सिद्धान्त, दक्षिण दक्षिण मुलुकहरूको सार्वभौमिक समानता, क्षेत्रीय अखण्डता नीतिलाई नै अगाडि बढाएरै यी समाधानहरू खोज्नु आवश्यक देखिन्छ।
तपाईँ त रुसको राजदूत पनि भइसक्नु भएको भयो। अब तपाईँलाई त के भन्दा जस्तो 50 साल जेठ 3 गते मदन भण्डारीको हत्या गराए, अब टनकपुर महाकालीको विषयमा पहिलो अध्ययन गर्न मदन भण्डारीले तपाईँलाई नै पठाउनु भयो होइन। तपाईँ कूटनीतिक रूपमा पनि त्यत्तिकै दखल राख्नुहुन्छ, अन्तर्राष्ट्रिय कूटनीतिक रूपमा पनि। विश्व बहुध्रुवीयकरणतर्फ गयो, जस्तो चीन, भारत, रुस एक ठाउँमा आउने कुरा सकारात्मक हो। तर नेपालको लागि त पहिलो गाँसमै के भन्दा ढुङ्गा लाग्यो लिम्पियाधुरा लिपुलेखले होइन। किन भन्दा हामीलाई के भन्दा पहिलो गाँसमा पहिलो दाँतमा ढुङ्गा लाग्यो भन्छ, त्यो ढुङ्गा लाग्यो। जस्तो भारतको त हस्तक्षेपकारी नीति थियो, त्यसैले भारतीय विस्तारवाद भन्ने पनि गर्छौँ। अब तपाईँको चाहिँ के भन्दा चीन पनि विस्तारवादी मुलुकको रूपमा तपाईँको चाहिँ बदलिएको हो लिम्पियाधुरा लिपुलेखको यो दुई देशीय सम्बन्धलाई हेर्दाखेरि यसलाई कसरी हेर्नुहुन्छ?
अब चिनको नेपालको भूभागमाथि गिद्ध दृष्टि परेको छैन, किनकि उसले चाहिँ नि यो भूमि हडप्ने उसको मनसाय छैन, ऊ बाटो खुलाउने मात्र हो। ऊ व्यापारवादी भयो, विस्तारवादी, भूमिको विस्तारवाद भएन। भारतको र त्यहाँ चाइनाको अझ पनि फरक छ।
ऊ व्यापारवादी भयो।
यसरी यो दुईटा फरक छ।
तर यस्तो छ नि, तर व्यापारवादी हुँदा पनि तपाईँको जस्तो तपाईँले अघि नै भन्नुभयो लिउ साओची र महेन्द्रबीच भएको सम्झौताको विरुद्ध अब सुगौली सन्धिको त हाम्रो प्रमाण त छँदैछ, त्योभन्दा अगाडिका प्रमाणहरू पनि छन् होइन। अब ती पछिल्ला सन्धि सम्झौतालाई पनि त चीनले उल्लङ्घन गरेर अहिले उसले के भन्दैछ भन्दा यो त नेपाल र भारत बिचको आन्तरिक कुरा हो, हामीले त एउटा व्यापारिक मार्गको लागि गरेका सम्झौता हो भनेर पन्छिन खोज्दैछ, जबकि लिउ साओचीले हस्ताक्षर गरेको सबुत प्रमाण अब चित्तरञ्जन नेपालीले सार्वजनिक गरेको नेपाल चीन सीमा सन्धिमा पनि उल्लेख छ, त्यो डकुमेन्ट छ। भनेपछि त चीनको पनि विस्तारवादी नीति नै भएन र यहाँनिर आउँदा।
भारतीय विस्तारवादसँग हात मिलाउने नाउँमा विस्तारवादसँग सम्झौता गरे भयो, चिनले भूमिको नेपालको दाबी नगरे हुनाले चिनलाई त्यही दर्जाको विस्तारवादी भनेर भन्न चाहिँ नि मिल्दैन। व्यापारवादी भएर बाटो खुलाउनेतर्फ गयो, त्यो चाहिँ नि नेपाल र चिन बिचको सम्बन्ध सन्धिहरू अघिकै सीमा सन्धिकै प्रिन्सिपलको उल्लङ्घन चाहिँ गरेको छ।
जस्तो तपाईँलाई त मदन भण्डारीले तपाईँको त्यो टनकपुर विषयमा अध्ययन गर्न पनि सबभन्दा पहिला पठाउनु भएको थियो होइन।
हो।
अब के भन्दा अब यस विषयमा नयाँ पुस्ताको स्रोत पनि तपाईँ नै हो, महत्त्वपूर्ण स्रोत होइन। तपाईँको त्यो रिसर्चले चाहिँ के देखाउँछ त्यति बेलाको अध्ययनले?
त्यो बेलाको अध्ययनले के देखाउँछ भन्दाखेरि यो पानीहरूमा अहिले पानी द्वन्द्वको पनि नयाँ युग सुरु हुँदैछ।
अनि पानी त महत्त्वपूर्ण हो भने अघि नै भन्नुभयो भने बत्तीको बरु अरू वैकल्पिक स्रोत होला।
हेर्नुहोस् न, अहिले इन्डिया र पाकिस्तानको वारमा त्यो ड्यामको गेट खोलिएर चाहिँ नि अहिले चाहिँ हाहाकार भएको छ, बाढीले ठुलो नोक्सान गर्यो पाकिस्तानमा। अस्ति वार भएको बेलामा पानी डाइभर्ट गरिकन सुक्खा पारिदियो। अब ब्रह्मपुत्रमा ठुलो ड्याम बन्दैछ चाइनाले, अब बङ्गलादेश र इन्डियालाई पानीमा असर पर्ला भन्ने चिन्ता जाहेर गरिसक्यो भने अब फेरि फरक्क ड्याम बनाएर बङ्गलादेश जाने पानी इन्डियाले सोरेर फ्लड गएको बेला गेट खोलिदिने, फ्लड हुने, सुक्खाको बेला पानी चाहिने बेला चाहिँ डाइभर्ट गरेर वेस्ट बङ्गालमा पानी लगेर चाहिँ त्यहाँ चाहिँ सुक्खा पारिदिने, अनिकाल पार्ने बङ्गलादेशमा। यसैले पानीको कन्फ्लिक्ट त यो एरियामा बढ्दैछ। जोर्डान रिभरको सोर्स कब्जा गरे इजरायल जाने पानीलाई त्यो अरब र इजरायलको द्वन्द्वको एउटा कारण पानी हो,
ए कसरी तपाईँले यो नयाँ ल्याउनु भयो नि अरब र इजरायलको द्वन्द्वको एउटा कारण पानी भनेर, त कसरी
पानी हो। किन भन्दाखेरि जोर्डान रिभरबाट चाहिँ जोर्डन भएर तल झर्ने पानी छ, त्यो स्रोत कब्जा गर्नलाई खोजेको छ। र चाहिँ पानी पनि त्यहाँ कम छ, तिनीहरू त साह्रै ऊ हो, पानी नभएको सुक्खा परेको ठाउँमा हरियाली बढाउँदैछ इजरायलले। तर चाहिँ नि त्यहाँ अरब कन्ट्रीहरूकोबाट पानी आउने भएको हुनाले त्यो कब्जा गर्नको लागि पनि उसले चाहिँ आफ्नो एरिया एक्सपान्ड गर्दैछ इजरायलले। पहिलेको सम्झौता अनुसार, बेलफोर सम्झौता अनुसार जति सीमा नहुनुपर्ने,
उसले गाजा कब्जा गर्ने, ग्रेटर इजरायल त्यसै अन्तर्गत हो।
त्यहाँ चाहिँ नि अरू भूमिको मात्र इन्ट्रेस्ट होइन, पानीको पनि इन्ट्रेस्ट छ त्यहाँ। इजिप्ट, सुदानदेखि लिएर उगान्डा तलसम्म पनि नाइल नदीमा पानी सोर्ने कुरा कन्फ्लिक्ट छ। क्यानाडा र अमेरिकाको बिचमा चाहिँ पानीको उसमा चाहिँ कन्फ्लिक्ट छ। म अमेरिका जाँदाखेरि, क्यानाडा जाँदाखेरि त्यस विषयमा स्टडी गरेर किताबहरू पनि लिएर आएँ। भने वर्ल्डको अब के भन्छ भन्दाखेरि फर्स्ट ग्रेट वार हवाईजहाज बन्दुकबाट अब मेसिन गनहरूबाट भयो, सेकेन्ड ग्रेट वारमा एटम बमै प्रयोग भयो, थर्ड ग्रेट वारमा चाहिँ यदि थर्ड ग्रेट वार भयो भने र त्यसमा न्युक्लियर वार भयो भने अनि है विश्व ध्वस्त हुन्छ र फोर्थ ग्रेट वार फेरि धनुवान काम बनाउनु पर्ने हुन्छ पहिले पहिलेको लडाइँमा जस्तो सुरुको भनेर भनेको छ। अब त्यो गएको वर्ल्ड वारमा र अहिलेसम्मको पोलिटिक्समा पेट्रोल कसको सोर्स कसले कब्जा गर्ने त्यो मेन इस्यु भयो। अहिले पनि
स्रोत कसले कब्जा गर्ने,
भन्दाखेरि यो ग्यास र पेट्रोलको लागि चाहिँ द्वन्द्वहरू भएको छ। यो चाहिँ नि रसियासँगको कन्फ्लिक्टमा पनि त्यो फ्याक्टरले वर्क गरेको छ र चाहिँ नि इन्डियाले रसियासँग पेट्रोल डिजेल किन्यो भनेर उसलाई चाहिँ नि ट्रम्पले अहिले चाहिँ नि ट्यारिफ डबल बढायो, 25% इन्डियालाई,
ट्यारिफ बढाइदियो होइन, अहिले त 50% बनायो।
होइन 25% पेनाल्टी भनेर, पेनाल्टी भन्ने वर्डै युज गरिरहेको छ उसले। उसँग तिमीले इन्डाइरेक्टली मर्डर गर्यो अमेरिकालाई, हामीले नाकाबन्दी गरे बेला भनेर भने। अब त्यसरी पेट्रोल डिजेलको लागि भयो भने अब अर्को कन्फ्लिक्ट वर्ल्डमा पानीको लागि हुन्छ भन्छ।
भनेपछि नेपाल भारत जो टकराव छ नि, जो अन्तर्विरोध देखिन्छ होइन, यो पनि के पानीको तपाईँको चाहिँ टकराव हो? जस्तो महाकालीदेखि लिएर अब अहिलेको कालापानी, लिम्पियाधुरा, लिपुलेख,
गण्डक कोशीदेखि लिएर मैले अघि नै भने नि, नेपालमा सुक्खा पर्यो भन्छ, तराईमा चाहिँ सुक्खा पर्यो भन्छ, त्यो त पानी नेपालको उता पारी सोरेको छ, नेपालले विथड्र गर्न पाएन नेपालमा। एउटा के छ, क्यानल बनाएर गण्डकमा पानी पाएन भनेपछि एकचोटि ट्राई गरेको थियो, लिफ्ट गरेर निकाल्यो, त लिफ्ट गर्दा बालुवा पनि आइदियो, त्यो चाहिँ स्थगित गर्नुपर्ने अवस्था आयो। अब प्रपोर्सन त के छ भन्दाखेरि कोशी, गण्डक, कर्णाली, महाकालीमा प्रपोर्सन 2 देखि 5% नेपाललाई, 95% चाहिँ 98% इन्डियालाई जाने पानी छ। त्यो पानी त नेपालको सोर्या हो नि। यसैले अब चाहिँ खेर गएको पानी भन्छ। म के भन्छु भने ड्याम बनाएर हाम्रो कति फर्टाइल लाइन नदी वरिपरिको डुबाएर चाहिने बेला चाहिने जति पानी छोड्नु भनेको त त्यो चाहिँ नि खेर गएको पानी होइन। त्यसले चाहिँ इन्डियामा सिँचाइ हुने हाम्रो ड्यामले सिँचाइ हुने, पानी रिचार्ज हुने, वाटरवेज खुल्ने, बिजुली निस्कने अनेकौँ लाभ छ भने त्यसलाई के भन्छ भन्दाखेरि यो साउथ बेनिफिट भन्छ त्यो पानी चाहिँ त्यो त भ्याल्यु एडेड वाटर हो, त्यो रिटर्न दिने पानी हो, त्यसको फाइदा मल्टिपल फाइदा दिने पानी भने त्यो खेर गएको पानी होइन। चाहिने बेला चाहिने जति पानी छोड्नु भने फ्लड कन्ट्रोल मात्र होइन, वाटर रिचार्ज हुने, इरिगेसन हुने, हाइड्रो पावर निस्कने, वाटर वेज निकाल्ने, मल्टिपल बेनिफिट इन्डियाले पाउने भएको हुनाले त्यो वाटर मूल्य जोडिएको वाटर हो, त्यसको रिटर्न नेपालले पाउनुपर्छ। तर अहिलेसम्म रिटर्न लिने काम गरेका छैन। त्यो अब बिजुलीको त अल्टरनेटिभ छ भनेर नेपालमा पनि वाटर डिप्लोमेसीमा इन्डियाले को अप्पर ह्यान्ड दिएको छ, बिजुलीमा अप्पर ह्यान्ड दिएको छ। र हामीले त यसैले मैले अघि पनि भने इस्ट वेस्ट क्यानल बनाउनु पर्यो, इस्ट वेस्ट ट्रान्समिसन लाइन बनाउनु पर्यो र चाहिँ नेपालको बिजुली नेपाललाई फर्स्ट, नेपालको पानी नेपाललाई फर्स्ट, अनि उब्रेको मात्र दिने। त्यो water problem is another problem. First इन्डियाको इन्ट्रेस्ट सेक्युरिटी, सेकेन्ड इन्ट्रेस्ट पानीमा
यो उसको पहिलो सुरक्षा, दोस्रो पानी।
पानी, थर्डमा मात्र अझ व्यापार हो। भन्दाखेरि अब अहिले यो सबै नेगोसिएसनमा देखिन्छ। अहिले पनि उसलाई इन्डिया भिजिट गराउन हो भने म चाहिँ हाई ड्यामको कुरा मान भनिरहेको छ।
ए अहिले ओलीलाई भारत आउने हो भने कोशी हाइड्याम भनेपछि त त्यो त पूर्व त सबै डुब्छ
भन्दाखेरि यस्तो यस्तो चिज गर्दैछ। यसैले अब त्यही कुरा चाहिँ इन्डिया र पाकिस्तानको बिचमा वाटर कन्फ्लिक्ट त अस्ति प्रयोग गरिसक्यो। कहिले पानी छोडेर दुःख दिएको छ पाकिस्तानलाई, कहिले पानी डाइभर्ट गरेर सुक्खा पारेको छ भने अब त्यसैले त्यो वाटर हामी फ्रिली दिँदैनौँ भनेको छ। भन water as a tools of warfare भने अब ब्रह्मपुत्रको ड्याम बनाउँदाखेरि, गङ्गाको ड्याम बनाउँदाखेरि चाहिँ उत्तर, किनकि मेजर सोर्स चाहिँ त कैलाश मानसरोवर हो, त्यहाँ आँखा परेको पनि त्यसैले हो। एसियाको ठुल्ठुलो नदीको चाहिँ त्यहाँ चाहिँ नि गङ्गा ब्रह्मपुत्र दुवैको सोर्स पनि हो, ऊ पनि ह्वाङहोको पनि हो।
होइन। अब गङ्गा, ब्रह्मपुत्र, सिन्धु, सरस्वती त्यो सबैको स्रोत त्यही नै हो नि।
हो भन्दाखेरि किन कैलाश मानसरोवरमा धार्मिक दृष्टिकोणले मात्र होइन, it is water interest to control, त्यो ठाउँमा एप्रोच पुर्याउने बाटो पनि खन्ने, त्यो ठाउँमा चाहिँ नि आफ्नो पहुँच पुर्याउने भनेको। यसैले अब अर्को चाहिँ नि द्वन्द्व पानीको हुने भएको हुनाले अब कसै कसैले के भन्छ भन्दाखेरि इन्डिया चाइना बङ्गलादेशको पानीको समस्या समाधान गर्ने हो भने सबभन्दा डिप काटेर आएको ठाउँ चाहिँ ओलाङचुङ गोलाको ऊ हो, मोटरै बगाएर ल्याएको त्यहाँ त्यो बेला पहिलो फ्लड जाँदाखेरि
यो नेपालको ओलाङचुङको लागि
त्यो सबभन्दा डिपेस्ट गोर्ज काटेर त्यहाँ त्योबाट 5-7 किलोमिटर मात्र फरक छ त्यो त्यहाँ आउने नदी र ब्रह्मपुत्र। त्यसको केही ब्रह्मपुत्रको पानी त्यहाँ चाहिँ डाइभर्ट गरेर त्यो बाटोबाट आउनु सक्यो भने पाकिस्तान, इस्ट पाकिस्तान पहिले भन्थ्यो, अहिले बङ्गलादेश छ, बङ्गलादेशलाई चाहिने पानी ओलाङचुङ गोलाबाट गङ्गामा उठाएपछि त्यहाँ चाहिँ फरक्काबाट त्यहाँ पठाउन सक्यो भने दक्षिण एसियाको पानीको समस्यै समाधान हुन्छ। होइन भने त्यो पानी डाइभर्ट गरेर दक्षिण अफ्रिका आफूले भनेअनुसार गरेर भने चाइनाले रुवाउन सक्छ। त्यो नयाँ फेज पनि आउँदैछ। यसैले we are entering into new era of water diplomacy. पानी कुटनीतिको नयाँ युगमा प्रवेश गर्दैछौँ र नयाँ द्वन्द्वको चाहिँ स्रोत पानी हुँदैछ।
भनेपछि यो लिम्पियाधुरा, लिपुलेक र अहिलेको कालापानी पनि त्यसैको एउटा पार्ट हो। अब यस्तो छ नि, तपाईँको सुगौली कृति सुगौली सन्धिको चाहिँ एउटा कुरा त्यो छँदैछ, किनभने जस्तो हङकङ र मकाउ चिनले फिर्ता ल्याएको छ, हो अहिले हामी कमजोर छौँ, त्यो हाम्रो एउटा पार्ट हो। तर हङकङ र मकाउ चिनले तिनै पुराना सन्धि सम्झौताको आधारमा लियो भने जस्तो ब्रिटिसले छोडेर जाँदाखेरि त सबै सन्धि सम्झौताहरू के भन्छ चाहिँ खारेज भएको भनेर भनेको छ। त्यो अनुसार त अब बहादुर शाहकालीन विशाल नेपाल पनि नेपालको हुनुपर्ने, तथापि त्यो अहिले हाम्रो सरहदभित्र छैन। हामी सुगौली सन्धिकै यहाँ लिम्पियाधुरा लिपुलेख र कालापानीको विषयमा बहस गर्नु परेको छ भने त्यो परको कुरा हो। तर ऐतिहासिक प्रमाणहरूले त तपाईँले अघि नै भनिसक्नुभयो। अब अहिले जो चीन र भारतले व्यापारिक मार्ग खोले मानसरोवरलाई केन्द्र गरेर, तपाईँले अबको कन्फ्लिक्ट भनेको पानीको हुँदैछ भन्नुभयो। अब त्यो मानसरोवर त कुनै समय त नेपालकै थियो, किनभने 2224 एकीकरण हुँदा बहादुर शाहकालीन समयमा त्यो पछिल्लो जुम्ला राज्य अन्तर्गत थियो। तपाईँले त्योभन्दा अगाडिको हिस्ट्री त अघि भन्नुभयो, पछिल्लो होइन, हामीले पछिल्लो हेर्ने हो भने जुम्ला राज्य अन्तर्गत अथवा तपाईँको चाहिँ त्योभन्दा अगाडिको खस
खसमल्ल राज्यहरूको अन्डरमा थियो।
अन्तर्गत थियो। यो मुद्दालाई अब यदि भारत र चीन यसरी मिल्दै जाने र अब जस्तो नेपालमाथि यसरी थिचोमिचो गर्दै जाने हो भने यो मुद्दालाई हामीले ऐतिहासिक प्रमाणका आधारमा अन्तर्राष्ट्रिय रूपमा लैजान सक्छौँ कि सक्दैनौँ?
किन नसक्नु, सकिन्छ। अब के हुन्छ भन्दाखेरि महाकालीलाई कालीले जललाई, जल सीमालाई, नदी सीमालाई नमान्ने हो भने ग्रेटर नेपालको कुरा उठ्यो भने के गर्ने? चाइनाले लिपुलेख नेपालको हो भन्ने कुरा थाहा पाएर पनि इन्डियासँग नेपाललाई नसोधिकन सम्झौता गर्छ भने खसमल्ल राजाको पालामा मानसरोवर समेत कैलाशमा हाम्रो थियो भनेर ओपन गर्यो भने हिस्ट्रीलाई पल्टाउन पान खोज्यो भने के भन्ने? यसैले respect present boundary, don't encroach भन्नु पर्यो। मैले चाहिँ नि ग्रेटर नेपालवालालाई के भनेको छु भन्दाखेरि पहिले लिम्पियाधुरासम्म चाहिँ कब्जा फिर्ता ल्याउन सक्नु पर्यो। त्यो नसकिकन चाहिँ ग्रेटर नेपालको कुरा गर्नु भने ओठभन्दा दाँत निस्किएको कुरा भयो।
पहिला आफ्नै भूमि, पहिला सुगौली सन्धि भन्दा यताको रक्षा,
हो, त्यो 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 चाहिँ नि के लिम्पियाधुरासम्म हाम्रो काम गर्न सक्यो भने अर्को स्टेप हुन सक्ला, तर त्यो नभइकन चाहिँ गर्नु भनेको चाहिँ अलि अनटाइमली, अनप्र्याक्टिकल नभएको कुरा हुनसक्छ। तर सुगौली सन्धिलाई भाइलेट गरिकन हाम्रो जमिनमा दाबी गर्छ भने त्यो बेला ग्रेटर नेपालको इस्यु उठ्यो भने इन्डिया आश्चर्य नमान भनेर भन्नुपर्छ। र वार्ता गर्दाखेरि बेलायतलाई साथी राखेर वार्ता गरेर टुङ्ग्याउने, बेलायतले नक्सा ल्याउँछ नि आफ्नो पाला के भयो भनेर। यसरी कसलाई चाहिँ मध्यस्थता गराउने, साक्षी राख्ने वार्तामा कसलाई भन्ने कुरा पनि अहिले बुझ्नुपर्छ र म बेलायतले साक्षी राखेर यो चाहिँ टुङ्ग्याउ भन्नुपर्छ, जसले गर्दाखेरि हामीलाई नक्सा पनि त्यो बेलाको पुरानो कुरा आउँछ, पुरानो सन्धिहरूको कुरा पनि आउँछ, उनीहरूले नै गरेको आउँछ।
किनभने सुगौली सन्धिदेखि लिएर त्यो सबै कुरा त बेलायतसँग जोडिएको छ, होइन, बेलायतसँग जोडिएको छ। अब तपाईँको अहिले जस्तो भर्खर चीन भ्रमण गएर फर्कनुभएका केपी ओली, हुन त त्यो कार्यक्रम त राष्ट्रपति जाने कार्यक्रम हो, राष्ट्रपतिले अस्वीकार गरेपछि प्रधानमन्त्री ओलीजी जानुभयो। विशेष त दोस्रो विश्वयुद्धमा जापान विरुद्धको विजयको 80औं वर्षगाँठको कार्यक्रम भएको हुनाले त्यसमा अहिलेका राष्ट्रपतिले जापानबाट राजकीय सम्मान पाएको हुनाले त्यसमा उहाँ नगइसकेपछि त्यसमा प्रधानमन्त्री जानुभयो र अब अहिले फेरि प्रधानमन्त्रीको भारत भ्रमणको चर्चा परिचर्चा पनि छ। फेरि प्रधानमन्त्री त अब तपाईँ त अब त्यति बेला सँगै हुनुहुन्थ्यो, 53 सालको राष्ट्रघाती महाकाली सन्धिको समयमा उहाँ त महाकाली सन्धिबाट वार्षिक 1 खरब 20 अरब आम्दानी हुन्छ भन्ने हो, होइन। अब अहिले महाकाली सन्धि भएको 29 वर्ष भयो, अब कति आम्दानी भयो, होइन। यो प्रधानमन्त्रीको भारत भ्रमणलाई कसरी हेर्नु भएको छ? यो फेरि धेरै जी हजुरी गरेर भारत भ्रमण भएको छ उहाँको, होइन, यसलाई कसरी हेर्नु भएको छ?
मैले दुई किसिमले हेरेको छु। एउटा चाहिँ नि नेपालको आवश्यकता के हो भन्दाखेरि मित्र साट्न सकिन्छ, चोइस गर्न सकिन्छ, छिमेकी सकिँदैन।
यो बाध्यता अप्ठ्यारो भयो भने
वार्ता त गर्नै पर्छ, वार्ताको द्वार बन्द गर्नु हुँदैन भन्ने पक्षमा म छु। तर वार्तामा आफ्नो अडान राख्न सक्नुपर्छ, आफ्नो हित प्रवर्धन गर्न सक्नुपर्छ भन्ने एउटा त्यो दृष्टिकोणले हेर्छु। दोस्रो कुरा के छ भन्दाखेरि के नेपालको मात्र बाध्यता हो त भारतसँग सम्बन्ध राख्ने, भारत भ्रमण गर्ने मागी मागी? होइन। दक्षिण एसियालाई राम्रो गहिरेर हेऱ्यो भने बङ्गलादेशमा शेख हसिनालाई किन घोर्याएर निकाल्यो सत्ताबाट? प्रो इन्डियन भएको हुनाले शेख हसिना, भारत विरोधी भावना प्रबल भएको हुनाले शेख हसिना चाहिँ देश छोडेर भाग्नु पर्यो
शेख हसिना बढी भारत प्रस्त भएको हुनाले
भएको हुनाले। भन्दाखेरि बङ्गलादेशको विद्रोह भारतको विरोधमा। श्रीलङ्कामा अहिले नयाँ राष्ट्रपति चुनिएको छ, भारत विरोधी एकदम चाहिँ जफनामा भारतीय सेना गएको विरोधमा गरे मान्छे
उनीहरूले राजापाक्सेलाई त पश्चिमा र इन्डियन मिलेर चाहिँ किक आउट गरे, तथापि श्रीलङ्कामा पनि उनीहरूको अनुकूल भएन।
भएन। माल्दिभ्स एकदम सानो देश भए पनि इन्डियन सुरक्षा चौकी हटाऊ, बस त्यहाँ पर्सनलहरू भनेर फर्काएर चाहिँ त्यहाँ चाहिँ चाइनासँग नजिक हो भनेर अस्ति मोदी गएर सम्बन्ध सुधार्न जानु पर्यो। पाकिस्तानसँग त कन्फ्लिक्टै भयो, ढ्याङ ढ्याङ लडाइँ हुँदाखेरि चाहिँ चाइनिज हतियारहरूले गर्दा र टर्कीले चाहिँ एउटा जहाजमा हतियार ल्याइदिया हुनाले इजरायल बाहेक कोही अब इन्डियाको पक्षमा भएन। वर्ल्ड चाहिँ नि पाकिस्तानलाई थिचोमिचो गर्न नदिने पक्षमा गयो। काश्मीर इस्युमा संयुक्त राष्ट्रसङ्घको प्रस्ताव लागू गरेर इन्डियाले गरे जबरजस्ती हुँदैन भन्ने पक्षमा भयो भने सबै छिमेकीलाई चिढाएर दुश्मनी गरेर के भारत चाहिँ विश्व शक्ति हुने महत्त्वाकांक्षा पुरा हुन्छ? सबै छिमेकीसँग सुसम्बन्ध कायम राख्ने, त्यसको लागि चाहिँ पुरानो दादागिरी ठुल्दाईको व्यवहार रोक्नुपर्ने, सार्वभौम समानताको आधारमा हरेकको सीमा क्षेत्रीय अखण्डताको सम्मान गर्नुपर्ने, त्यसरी चाहिँ उसले आफ्नो फरेन पोलिसीमा करेक्सन ल्याउनु पर्ने छिमेकीहरूसँगको। त्यसरी क्षेत्रीय राजनीतिको आवश्यकता पनि भयो र रुससँग तेल किनेकोमा भारतमाथि प्रभाव गरेपछि अमेरिकासँग पनि सम्बन्ध राम्रो भएन उसको। फेरि हिजो जस्तो हरेक कुरामा इन्डियालाई रसियाले मद्दत गर्थ्यो, ब्याक गर्थ्यो, अब त्यसो पनि छैन। किन भन्दाखेरि त्यो बेला रसियाको चाइनासँग राम्रो सम्बन्ध थिएन, अब चाइनासँग राम्रो सम्बन्ध भएपछि इन्डियामा सबै वेट दिँदैन, हाल्दैन भन्दाखेरि ग्लोबल आवश्यकता, रिजनल आवश्यकता अनुसार भारतले छिमेकीसँग नेपाल लगायतकालाई सम्बन्ध सुधार्न पहल गर्नुपर्ने, गल्तीहरू सच्याउँदै जानुपर्ने त्यो बाध्यता उसलाई पनि छ। त्यो हामी बुझ्दैनौँ। यो हाम्रै ऐन मात्र हो भनेर हीनताको दृष्टिकोणले नहेरिकन क्षेत्रीय राजनीति बदलिँदो भू राजनीतिक स्थितिको अध्ययन चाहिँ नगरिकन हुँदैन। यसैले यो सबै अध्ययन गर्दा यो नेपाल भारत सम्बन्धलाई सुधार्नुपर्ने एजेन्डा नेपालको मात्र होइन, भारतलाई पनि उत्तिकै चाप छ,
भारतको पनि उत्तिकै बाध्यता, जस्तो अमेरिकनले ट्यारिफ बढाइदिने बित्तिकै चिनसँग सम्बन्ध सुधार्न बाध्यता भयो, अनि जस्तो फेरि रुससँग सम्बन्ध अझ के भन्दा बढाउनलाई ऊ बाध्यता भयो।
बाध्यता छ।
अब यो दुई तिनवटा छ कि जस्तो यो सङ्केत त ट्रम्पले प्रारम्भमै दिएका थिए शपथ समारोहमै उनले। जस्तो ट्रम्पले आफ्नो शपथ समारोहमा जो जनवरी 20 मा भयो, उनले त्यहाँ नरेन्द्र मोदीलाई बोलाएन, विदेश मन्त्री एस जयशङ्करलाई बोलाए र त्यो शपथ समारोहमा खालिस्तानी विद्रोही नेता गुरवत सिंहलाई पनि उपस्थिति गराएर त्यहाँ खालिस्तान विद्रोहको स्वतन्त्रताको नारा पनि उठ्यो। सम्भवतः त्यो उनको भारतलाई मोदीलाई दिएको दबाब थियो भन्ने देखिन्छ। जस्तो बीजेपी पार्टीमा सबैभन्दा बढी आर्थिक लगानी लगाउने अम्बानी परिवारलाई पनि उनले निमन्त्रणा गरे, तर मोदीलाई चाहिँ गरेनन्। अब जस्तो अब किनभने भारत त लामो समय ब्रिटिसहरूले पनि शासन गरेको मुलुक हो। जस्तो भारतको उत्तर पूर्वी राज्यहरूमा पनि के भन्दा स्वतन्त्रता मुभमेन्ट चाहिँ उठिराखेको छ त्यहाँ। अब यता खालिस्तान विद्रोहको कुरा पनि उठिराखेको छ। एक थरी के भन्छन् भने एक थरी जानकारहरू। अब यो जुन किसिमले अहिलेको मोदीको दोहोरो रणनीति छ हैन, उनी कहिले अमेरिकनतर्फ, अमेरिकासँग खटपट भए रुस चिनतर्फ, रुस चिनसँग खटपट भए फेरि अर्कोतर्फ छ। यसले भारत विभाजनतर्फ पनि पश्चिमाहरू लैजान सक्छन् भन्ने पनि छ। तपाईँ त किन भन्दा रुसको राजदूत पनि हुनुभयो, अब भारत यो नजिकबाट हेर्नु भएको छैन कूटनीतिक रूपमा, त्यो सम्भावना कतिको छ?
छ भारतमा, किनकि भारतको एकीकरण भने भारतीय कमाइ होइन, कि मुसलमानले एकीकरण गरिदियो कि अङ्ग्रेजले गरिदियो, नभए त
ए त्यो कि मुसलमानले गरिदियो कि अङ्ग्रेजले गरिदियो, त्यो नेपालको जस्तो एकीकरण होइन।
होइन। यसैले नर्थ इस्टमा कोलोनी नै बनायो दिल्लीले, नागा मिजोरमदेखि लिएर नागाल्यान्डदेखि लिएर चाहिँ यो एरियामा आसामदेखि लिएर त्यस्तो फिल हुन्छ।
आसाम, नागाल्यान्ड, मिजोरम, मणिपुर,
काश्मीरीहरू चाहिँ कि स्वतन्त्र काश्मीर चाहन्छ कि चाहिँ नि धर्म मिल्या हुनाले पाकिस्तानसँग बस्न चाहन्छ।
त्यो त जन्मसङ्ग्रहको एजेन्डा राष्ट्रसङ्घमै छ।
अब त्यो जङ्गसँग नमानेको इन्डियाले के नभन्दाखेरि 90%ले चाहिँ नि उसको पक्षमा दिँदैन भोट भनेर जबरजस्ती नै भयो भने अब भारतको चाहिँ नि अब यो हिन्दू इम्पोज गर्न हिन्दी इम्पोज गर्न खोज्दा दक्षिण भारतीयहरूको खुसी छैन, बरु अङ्ग्रेजी भाषा प्रयोग गर्न तयार तर हिन्दी प्रयोग गर्न नहुने। इन्डियामा प्रब्लम अफ इन्टिग्रेसन चाहिँ अझै छ। यसैले अर्काको भूमि चाख्ने सानो देशलाई थिचोमिचो गर्दा विखण्डन भयो भने एकचोटि के भन्थ्यो भन्दाखेरि पियर्सन त्यो क्यानाडाको प्रधानमन्त्रीलाई सोधेको थियो, अमेरिकाको सँगै बस्दा तपाईँलाई कस्तो लाग्छ भन्दाखेरि यो ठुलो इलिफेन्टको बिचमा सँगै बस्या जस्तो लाग्यो भन्थ्यो बिचमा
त्यो ठुलो हात्तीको बिचमा सँगै बसेको जस्तो,
सानो नेपाल त दुईवटा ठुलो इलिफेन्टको बिचमा अहिले भएको चाहिँ दुईवटा इलिफेन्टले द्वन्द्व गर्दा पनि 1962मा त्यो लिपुलेकमा सैनिक चौकी आयो, त्यो द्वन्द्व गर्दाखेरि चाइनालाई वाच गर्ने ठाउँ भएको हुनाले, छेक्ने ठाउँ भएको हुनाले समस्या भयो।
दुईटा लड्दा पनि समस्या, दुईटा हात्ती
दुईटाले लभ गर्दा पनि अहिले समस्या भयो, लिपुलेकको प्रब्लम आयो
समस्या भयो। चाहिँ नेपाललाई नसोधिकन उनीहरूले चाहिँ मार्ग खोले।
भने। तर यस्तै नेपाल दुई ढुङ्गा बिचको तरुल भएपछि तरुल सब छ, हामी धक्का दिन सक्दैनौँ, तर तरुलको अस्तित्व मेट्यो भने ढुङ्गा टक्राउँछ, कति चैता हुन्छ हुन्छ भनेर त्यो बेलाको मलाई इन्टरनेसनल कमेन्ट्सहरू मलाई याद छ। भन्दाखेरि दुई ढुङ्गा बिचको सब तरुल छ भने तिमीहरूको चैटा टक्र्याएर उभिया छैन। नेपालको भूमिको दाबीलाई उ गर्दैन भने खम्पा विद्रोहीहरूले विखण्डन गर्न वादीहरूले चिनमा हिट एन्ड रन गरे बेला तिब्बतमा मुस्ताङ मनाङबाट धावा बोलिरहेको बेलामा लखेट्दै गरेर निशस्त्रीकरण गर्ने भनेर खम्पालाई गर्यो। त्यही लिपुलेकबाट चाहिँ नि इन्डिया भाग्न खोज्दाखेरि गोली ठोकेर मारे होइन, तिम्रो शत्रुलाई विदेशको भूमिमा ज्यान दिइदिएको त नेपालले हो नि, नेपाल आर्मीले, त्यो गुण बिर्छ नि। त्यही लिपुलेकबाट हो उसको ठोकेर मारिदिएको इन्डिया क्रस गर्नलाई। प्लेनले बाटो देखाउँदै उसलाई त्यहाँसम्म लग्यो
किन दलाई लामा त अब इन्डियामा निर्वासनमा थिए।
भने विखण्डनवादीहरू अझ इन्डियामा छ भने इन्डियालाई रिझाएर नेपाल जस्तो खम्पा विद्रोहीलाई दमन निशस्त्र गर्ने मित्रलाई व्यवस्था गराउनु, चिराउनु, मन दुखाउनु, त्यो त खालि चाइनाले पनि ब्लन्डर गरे हो। यस्तोलाई सच्याउला जस्तो किन उसले सुशील कोइरालाको बेला जवाब चाइनाले दिएको थियो, तपाईँको प्रमाण छ भने हामी लागू गर्दैनौँ भनेर।
कस्तो कस्तो जवाफ दिएको थियो सुशील कोइरालाको समयमा?
अब पहिलेदेखि चलाएको व्यापार भएको हुनाले हामीले बाटो खोज्या हो, तर तिमीहरूको प्रमाणले हाम्रो भूमि छ भने हामी यहाँ ठाउँ यो चाहिँ लागू गर्दैनौँ भनेर त्यो जोड्न दिएन नि, त्यही बेला जोडिन्थ्यो त्यो त बाटो, त्यो एक टुक्रा बाँकी नै राखिदियो।
तर अहिले त उनीहरूले यो तपाईँको चाहिँ अहिले ओलीले अब चिनमा कुरा गरेको भने अब चिनिया विदेश मन्त्रालयले त यसलाई राखेको छैन। अनि जस्तो उनीहरूको अब सुरक्षा रणनीतिमा नेपाल सामेल भएको कुरा उनीहरूले आफ्नो परराष्ट्र मन्त्रालयको उसमा राखे होइन। तर अब लिम्पियाधुरा र लिपुलेकको डायलगको कुरा यो विषय उनीहरूले त्यहाँ छोएका छैनन्, किनभने अब त उनीहरूले भारतसँगको अहिलेको अब सम्बन्ध उसलाई हेरेर पनि होला। अब यसलाई त उनीहरू, तर उनीहरूले अब यो बाहिर आएको के भन्दा यो भारत र नेपालको दुई देशीय विषय हो। अब हामी के भन्दा अब नेपाल र चिनको हाम्रो चाहिँ परम्परागत सम्बन्ध चाहिँ यथावत रहन्छ भनेर यस किसिमले उनीहरू पन्छिँदै गएको देखिएको। यहाँ तपाईँले भनेको त जस्तो सुशील कोइरालाको समयमा उनीहरू जे बोलेका थिए होइन, जस्तो माओ र लिउ साउचीको समयमा जे सम्झौता भएको थियो महेन्द्रसँग, त्यसबाट उनीहरू अहिले पन्छिँदै पन्छिँदै गएका छन् कि अब यो पन्छिँदै पन्छिँदै जानु भनेको त उनीहरू पनि ठ्याक्कै त्यो इन्डियनहरूको त्यही विस्तारवादी नीतितर्फै गएको होइन र यो
अलिक फरक छ। अब माओसेतुङको पालामा चाहिँ के छ भन्दाखेरि नयाँ जनवाद र त्यहाँको मूल शक्ति भनेको किसान मजदुर एकता हो भनेर वर्गीय दृष्टिकोण थियो र चाहिँ नि साम्राज्यवाद र चाहिँ नि हेजिमोनिजमको विश्वकोलाई उसले विरोध गर्ने थियो। अब अहिले चाहिँ के छ भन्दाखेरि व्यापारवाद आयो, ओपनिङ पोलिसी भएपछि हुन त अब त्यसको हरेक कुराको पक्ष विपक्ष तर्क हुन्छ। एकचोटि म चाहिँ नि चाइना जाँदाखेरि हङकङबाट प्लेनमा सँगै पऱ्यौँ, चाहिँ नि थाइल्यान्डबाट हङकङ, हङकङबाट मेनल्यान्डभित्र पस्ने बेलामा एउटा सिन्वाकै टप लिडर चाहिँ नि सँगै सिटमा पऱ्यो। अनि मैले सोधेँ, भर्खर भर्खर अमेरिकन इन्भेस्टमेन्ट मल्टिनेसनलको चाइनामा भित्रिआएको बेला थियो।
प्रवेश गरेको थियो देङ स्याओपिङ पछिको।
अनि मैले भने ए कमरेड, अमेरिकन इन्भेस्टमेन्ट आएपछि अमेरिकन इन्फ्लुएन्स आउँदैन के हो? समाजवाद बलियो हुन्छ कि कमजोर हुन्छ भनेर मैले सोधेँ। उसले मलाई भन्यो, मिस्टर श्रेष्ठ, तपाईँ पनि कामरेडी भएकोले भन्छु म, यदि हामीले त्यो बाहिरको इन्भेस्टमेन्टलाई नभित्र्याएको भए डेभलप टेक्नोलोजी हामीले लिन सक्ने थिएनौँ। हामीले त्यो डोर विन्डो गरे हो, एउटा झ्याल खोल्या मात्र हो, नभए हामीले टेक्नोलोजी लिन सक्ने थिएनौँ। इन्डियाले नेपाल चाइनालाई बिट गर्थ्यो, अगाडि बढ्थ्यो इकोनोमीमा।
ए पश्चिमको टेक्नोलोजी नलिएको भए इकोनोमीमा इन्डिया राइज हुन्थ्यो।
यसरी त्यसको लागि पनि एउटा झ्याल खोल्नु पर्यो। यसरी चाहिँ इन्भेस्टमेन्ट आएको, तर उनीहरूलाई यहाँ काम गरेर ल्याउन दिँदैनौँ, हामी बस्छौँ। उसको टेक्नोलोजी लिने कसले, उसलाई कसरी चाहिँ चलाउन नदिने, त्यो इन्फ्लुएन्स आउन सक्छ भन्ने छ, त्यसलाई कसरी रोक्ने भन्ने उपाय पनि हामीलाई थाहा छ, गरेका छौँ भनेर भन्थ्यो। अब हुन पनि चाहिँ के छ भन्दाखेरि मोडर्नाइजेसनको लागि टेक्नोलोजी त चाहियो। अमेरिका रिटर्नहरूले नै न्युक्लियर वेपन पनि बनाइदिया हो टेक्नोलोजी, त्यो पढेर आएकाले, चाइनाको अमेरिका पढेर गएर टेक्नोलोजी ल्यायो, कारखाना खोल्न दिएर टेक्नोलोजी लियो प्र्याक्टिकल्ली। त्यस्तो प्र्याग्मेटिक डेभलपमेन्ट डेभलपमेन्ट जाने चाहिँ नि चाइना छ है। अब त्यसैले उसले के गर्यो भन्दाखेरि टेक्नोलोजी लिने र प्राइभेट सेक्टर पनि डेभलप गर्नु पर्यो, गरिबी भन्ने वितरण गर्ने त होइन, समृद्ध बनाउनु पर्यो भनेर त्यहाँदेखि उनीहरूले के गर्यो त भन्दाखेरि व्यापारीहरूलाई पनि पार्टीमा प्रतिनिधित्व गराउने भनेर
त्यहाँको चिनको चिनिया कम्युनिस्ट पार्टीमा
त्यो जाङ जिङमिङ आउँदाखेरि त त्यो चाहिँ नि चाइनिज कम्युनिस्ट पार्टीको विधानमै राख्न लगाए पार्टीको उसमा। भन्दाखेरि अब चाहिँ मार्केट ओरिएन्टेड एप्रोच भनेर आयो। ओ मार्केट एप्रोच ओरिएन्टेड एप्रोच आएपछि चाहिँ नि बनिया तन्त्र हो। बनिया तन्त्र भनेको विस्तारवाद होइन, त्यो चाहिँ व्यापारवाद हो। यसैले व्यापारवाद चिनको, विस्तारवाद भारतको।
विस्तारवाद भारतको।
अब त्यसैलाई एकै क्याटेगोरीमा राख्दाखेरि
त्यसकारण अहिले विस्तारवाद र व्यापारवाद लिम्पियाधुरा लिपुलेकमा एक ठाउँमा आयो, जोडिएको छ।
जोडिया छ। तर के छ भन्दाखेरि इन्डिया र चाइनाको नमिलेको कुरा पनि धेरै छ।
अनि त्यो त गलवानकै समस्या छ। फेरि भर्खर अर्को मैले तपाईँलाई यो पनि गरेँ, जस्तो यही ओलीकै चिन बनाउनुभन्दा पूर्व अहिले नयाँ नक्सा जारी गरेको छ चिनले। यो अब तपाईँ कति अपडेट हुनुहुन्छ यसमा? उनीहरूले यो जस्तो अरुणाचलको नाम उनीहरूले जाङ्गान भनेर राखे, योभन्दा पहिले राखे उनीहरूले। जस्तो अरुणाचलका सबै पहाड पर्वत खोला नालाहरूको नाम उनीहरूले चिनिया नाम राखे होइन। उनीहरूले त म्याकमन होइन, उनीहरूले जस्तो अरुणाचलको पनि उनीहरूले चाहिँ सबै नाम चेन्ज गरे।
तिब्बतको नामै राखे
र यो एकातर्फ लिम्पियाधुरा लिपुलेक र कालापानीमा तपाईँले अघि भने जस्तै बनियावाद र विस्तारवाद एक ठाउँमा आएर झन् त्यो सम्झौता गरे त छ। यसै समयमा अरुणाचललाई आफ्नो नक्साभित्र राखेको छ कि चिनले, यसलाई कसरी हेर्नु भएको छ?
छ। अरुणाचल हिस्टोरिकल्ली हाम्रै हो भन्ने चिनको दाबी छ।
त्यस आधारमा त हामीले ग्रेटर नेपाल मात्र भने त्यस आधारमा त मानसरोवर पनि तपाईँको नेपालको भन्ने दाबी त गर्न पाइयो,
त्यो अघि पनि कुरा उठिसक्यो। अब पुरानो अनावश्यक विवाद बढाउने हो भने त यी कुराहरू आउला। तर हामी चाहन्छौँ कि नेपाल चिन सीमा सन्धिमा जे भएको छ त्यो चाइनाले पनि अनर गर्नुपर्छ, नेपालले पनि अनर,
भारतले पनि त्यो गर्नुपर्छ।
भारतले पनि गर्नुपर्छ। चाहिँ भारत सुगौली सन्धिलाई पालना गर्नुपर्छ। अब राणाको हामी विरोध गर्छौँ। जङ्गबहादुरले सिपाही विद्रोहमा मद्दत गरेपछि चाहिँ सुगौली वा लखनऊ गएर दबाएपछि सिपाही विद्रोह चाहिँ के माग्छस् भने व्यक्तिगत मागेन नि, नयाँ मुलुक फर्काउने गरेर मागे बाँके कैलाली कञ्चनपुरमा भने राणामा रहेको त्यति देशभक्तिपूर्ण कुरा पनि चाहिँ नि अहिलेको नेताहरूले छोड्यो भने त बर्बाद हुन्छ।
बाँके बर्दिया कैलाली कञ्चनपुर
त्यसैले एक त्यो। दोस्रो के छ भन्दाखेरि इन्डिया र चाइनाको सीमाको कुरा मिलेको छैन अरुणाचलदेखि लिएर। पानीको चाहिँ द्वन्द्व बढ्नेवाला छ, ब्रह्मपुत्र ड्याम डाइभर्ट गरेपछि
तपाईँले अघि नै भन्नुभयो ब्रह्मपुत्रै
दुई कुरा छ। तेस्रो कुरो के छ भन्दाखेरि साउथ म यो एसियाका देशहरूमा चाहिँ यहाँ गणतन्त्र ल्याउने कारण एउटा के पर्यो भन्दाखेरि सार्कमा चाइनालाई ल्याउनुपर्छ भनेर ज्ञानेन्द्रले प्रस्ताव गरेको चिनिया हो।
राजा ज्ञानेन्द्रले प्रस्ताव गरेको हुनु।
भन्दाखेरि चाइनालाई इन्डियालाई मन नपर्दा त्यो अनुसार गरेन भन्दा चाहिँ नि एउटा एक थरीलाई उचालेर गणतन्त्र ल्याउने। अब यो गणतन्त्रवादीले हामीले भने डिक्टेसन मानेन भनेर आदित्यनाथ उचालेर चाहिँ नि राजा फेरि पदनी गर्ने उसले। त्यसैले म के भन्छु भन्दाखेरि अहिलेको शासकहरू गणतन्त्रवादी हो, तर लोकतन्त्रवादी हो कि होइन शङ्का छ। किन भन्दाखेरि कहिले पार्टीको सदस्यता खोज्छ, पार्टीभित्र पनि डेमोक्रेसी छैन।
तपाईँले ठ्याक्कै यो ल्याउनु भयो। जस्तो अहिले विद्या भण्डारीको पार्टी सदस्यता रोकेका छन् नि, यसलाई कसरी हेर्नु भएको छ? ठ्याक्कै तपाईँले प्रसङ्ग ल्याउनु भयो।
त्यही हो, यो इन्टरनल पार्टी डेमोक्रेसी नभएको। दोस्रो आफूमुखी भयो। डेमोक्रेसीलाई चाहिँ पार्टीक्रेसीमा, पार्टीक्रेसीलाई नेताक्रेसीमा चाहिँ सङ्कुचन गर्यो, त्यसको फल हो। नेताको विरुद्धमा कोही आउन नपाउने। मलाई शैलजा आचार्यले, मैले शैलजालाई के भने तिमीलाई उप प्रधानमन्त्रीसम्म त दियो, प्रधानमन्त्री तिमीलाई दियो हुन्थ्यो, बिरायो भने तिमीलाई चाहिँ नि सम्झाउने, करेक्सन गराउने, गार्जियन भएर चाहिँ गिर्जाबाबुहरू बसेर तिमीलाई चाहिँ प्रधानमन्त्री बनाए हुन्न भनेको। हे हिरण्य, यिनीहरूलाई आर्यघाटको चाहिँ अर्घजलमा उसमा चितामा राखे पनि सुताए पनि प्रधानमन्त्रीको कुर्सी खाली छ भने बिउटेर आउँछ, दिँदैनन् यिनीहरूले भन्थ्यो भनेको मलाई।
यो शैलजा आचार्यले भनेको
घुस नखाने नेतामध्ये सल्लाह पनि हो अरू भने अब मेरो पर्सनल दोस्ती थियो र उसले मलाई चाहिँ यो भनेकै मलाई उसलाई कोट गर्छु भने अहिले यहाँका चाहिँ नि के छ भन्दाखेरि कुर्सी खाली छ भनेपछि कुर्सीमुखी हो यिनीहरू, नेतामुखी।
अह
के छ भन्दाखेरि अब पार्टीक्रेसी र नेताक्रेसी गर्यो र नेताक्रेसीमा करप्सनमा कारवाही गर्ला भनेर कोही नक्कली शरणार्थी काण्ड बनाएकोमा, कोही चाहिँ गिरिबन्धु टी स्टेट काण्ड, यो अनेक काण्डहरू को श्रृङ्खलाबाट जोगिने एलायन्स हो यिनीहरूको स्वार्थ अहिलेको अनि पोलिटिकली राइट टर्न हो, आइडियोलोजी नमिल्ने काङ्ग्रेससँग गर्नु भनेको त्यो पोलिटिकली राइट टर्न गरेको हुनाले बिआरआई मुखले हुन्छ भने पनि लागू नभइरह।
यो भ्रष्टाचारबाट जोगिने एलायन्स
अनि बिच्काउनुको लागि के भन्यो भन्दाखेरि लोन बाहेक लोन नलिने क्रेडिटबाट भनेको बिच्काओस् भनेर त्यो।
सकेसम्म नहोस् भन्नेमा
तर सी जिनपिङ त सुरु डिप्लोमेसी ओलीसँग अलग भेटेपछि गएको पल्टको भ्रमणमा के गर्ने त, लोन मात्र चाहिँ नि लोन नलिने भन्यो भने त 120वटा भन्दा धेरै बिआरआई अन्तर्गत छ, सबैले चाहिँ नि त्यस्तै चाहिँ नि खाइ ग्रान्ट मात्र खोज्यो भने त हाम्रो बिआरआई नै खतम कोल्याप्स गर्छ।
भ्रमणमा
यसरी के गर्ने त भन्दाखेरि दुईटाको अलग कुरा गरेपछि तिनीहरू डिप्लोमेटिकल्ली श्रुड भयो हुनाले एउटा नयाँ शब्द क्वाइन गर्यो। नेपालको ड्राफ्टमा ग्रान्ट, चाइनाको ड्राफ्टमा लोन, बिचको बाटो निकाल्यो बिआरआई कोअपरेसन फ्रेमवर्क भनेर, त्यो भनेर चाहिँ नि एग्रिमेन्ट गरायो। त्यो कोअपरेसन फ्रेमवर्कभित्र लोन पनि छिर्ने, ग्रान्ट पनि छिर्ने, टेक्निकल कोअपरेसन पनि छिर्ने, तिनवटा कुरा छिर्ने गर्यो। डिप्लोमेटिकली शब्द चयन पनि जान्ने छ चाइना।
होइन, अहिले पनि ठ्याक्कै त्यही गरायो नि त। अब यहाँ यिनीहरूले होइन भनिरहेका छन्। चिनको परराष्ट्र मन्त्रालयको ले त जारी गरिसक्यो नेपाल यो अहिलेको उनीहरूले नयाँ सुरक्षा अवधारणा ल्याएका छन्, त्यो सुरक्षा अवधारणाभित्र नेपाल प्रवेश गरिसक्यो भने उनीहरूले परराष्ट्र मन्त्रालयको उसमा राखिसक्यो, त चिया गफ जस्तो त होइन। यहाँ होइन भनिरहेछन्, तपाईँको युवराज खतेवडाहरू बोलिरहेछन्। त्यस्तै कुटनीतिक उसमा अहिले पनि ओलीले सम्झौता गरेर आएका
मलाई त अब त्यो सुनाए, तर यो शिखर सम्मेलनमा बाइलेटरल एग्रिमेन्ट त हुने ठाउँ होइन नि। सुने तर चाहिँ नि यस सर चाहिँ नि त्यसमा भने होइन। त्यो चाहिँ के छ किन भन्दाखेरि काङ्ग्रेससँगको गठबन्धनको सरकार हो नि, ओलीले चाहेर मात्र पनि यस सर भन्न सक्ने स्थिति छैन नि।
होइन। बिआरआई त अब त
बिहारकै मात्र होइन, त्यो ग्लोबल सेक्युरिटी इनिसिएटिभको सपोर्ट चाहिँ नेपालले गरे होइन। त्यो के गर्यो भन्दाखेरि तिमीले चाहिँ लिपुलेखको कुरामा चाहिँ नि चाहिँ पन्छिने इन्डियालाई को विरोधमा हामी तिम्रो सुरक्षा पुच्छर हुनुपर्ने किन भन्ने दुईटाले दुईटा चाहिँ नि देखायो यसपालि। यसैले सबै कुरामा मिलेको छैन यो भ्रमणमा भन्ने कुरा चाहिँ त्यो त्यसले देखाएको हो। मलाई लाग्दैन कि के छ भन्दाखेरि अरू इनिसिएटिभहरूमा चाहिँ सपोर्ट गरेको छ, ग्लोबल
तर त्यो चिनले आफ्नो जो
सिभिलाइजेसनल इनिसिएटिभमा चाहिँ सपोर्ट गरेको छ। अहिलेको एडमिनिस्ट्रेटिभ इनिसिएटिभमा त पिस किपिङ फोर्सलाई गर्ने, युएनलाई मेन बनाउने भन्ने छ, त्यो त सबै कुरामा गरेको छ, धेरै कुरामा सहमति छ। यो जिआई यो चाहिँ ग्लोबल सेक्युरिटी उसमा चाहिँ सुन्यो चाहिँ यस पनि भनेन, म त्यो विषय कुरै भएको होइन, एग्रिमेन्ट गर्ने थलोै होइन, त्यो शिखर सम्मेलनको एजेन्डामै पर्दैन, बाइल्याटरल यो कुरा मान्ने को कुरा नमान्ने।
अनि त्यो त तपाईँको चिनिया परराष्ट्र मन्त्रालयले फेरि सहमति भएको भनेर किन राखेको? त्यो त राखेको छ अहिले।
अब किन चाहिँ नि त्यहाँको परराष्ट्र मन्त्रालय लिपुलेखमा चाहिँ नि हामीले तिमीहरूको भूमिको केही गरेकै होइन भनेर भन्छ त। अब चाहिँ नेपाल त्यो डिप्लोमेसीमा चाहिँ के हुन्छ भने अब नो पनि भनेन, यस पनि भनेन नेपालले। उसले सम्झ्यो यस भन्यो, नेपालले सम्झ्यो हामीले यस भनेकै छैनौँ भनेर।
भनेपछि उनीहरूले
यस भन्न सक्ने नेपालको चाहिँ नि हैसियतै छैन यो प्राइम मिनिस्टरको, किनकि काङ्ग्रेससँगको गठबन्धन छ, पश्चिममुखी भारतमुखी राखी बाँध्न जाने फरेन मिनिस्टर छ। त्यसैमा सहमति जनाउनु पर्ला, जापान विरोधी त्यो भिक्ट्री परेडमा भाग लिनु पर्ला भनेर राष्ट्रपति गएन, रामचन्द्रलाई बोलाएको, परराष्ट्र मन्त्री पनि गएन त्यो सँगै, न त कहिले पनि सँगै छोड्दैन थियो भने। त्यसैले पनि त्यो ओलीले चाहेर यस भन्ने सक्ने स्थिति नै थिएन। त्यो ग्लोबल सेक्युरिटी उसमा नेपालले सहमति नगरे। वास्तवमा नन अलाइन कन्ट्री हो भने इन्डियाको सेक्युरिटी अम्ब्रेला पनि ओढ्नु नहुने, यो एमसिसी जस्तो पनि अब अमेरिकाको सेक्युरिटी अम्ब्रेला पनि ओढ्नु हुँदैन, इन्डियाको सेक्युरिटी अम्ब्रेला पनि ओढ्नु हुँदैन। नेपाल कसैको सुरक्षा छाता नहुने, सुरक्षा पुच्छर नहुने, नेपालमा इन्डियाको विरुद्धमा चाइनाको विरुद्धमा कुनै गतिविधि गर्न दिनै हुँदैन। हामीले बाइल्याटरल रिलेसन, द्विपक्षीय सम्बन्ध सुमधुर बनाउने, बहुपक्षीय एक अर्काको विरुद्धमा छिमेकीको विरुद्धको गठबन्धन नगर्ने, सुरक्षा गठबन्धन, त्यो चाहिँ नि सीमारेखा छ। त्यो सीमारेखाभित्र म यो उसलाई ग्लोबल बिआरआईलाई समर्थन गर्न मिल्छ, तर चाहिँ नि ग्लोबल सेक्युरिटी अम्ब्रेलालाई चाहिँ नि इनिसिएटिभलाई समर्थन गर्न मिल्दैन। यस सर भनेको छैन, नो भनेन होला, त्यो अर्कै कुरा हो।
त्यसैले उनीहरूले त्यो आधारमा राखे हो।
नो नो यस
ल, तपाईँले यो अत्यन्त व्यस्तताका बावजुद पनि महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद। हामीले के भन्दा लिम्पियाधुरा लिपुलेख ग्लोबल पोलिटिक्सदेखि लिएर अहिलेको समसामयिक सबै विषयमा कुराकानी गऱ्यौँ र तपाईँले यो महत्त्वपूर्ण समय दिनुभएकोमा धन्यवाद।
विचार राख्ने अवसर दिनुभएकोमा मिडियालाई पनि धन्यवाद।